ल नमस्ते, अनि हाँस्यो। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक मिजन बस्नेत। ल आज 22 च्याप्टर लिएर आएको छु हैन। सल्यानदेखि पनि सम्झिराख्नु भएको रहेछ तपाईँहरूले, भाइहरूले। सकेसम्म अब भिडियो चाहिँ छिटै ल्याउने कोसिस गरिरहेको छु हैन। अब टाइम मिलेसम्म चाहिँ ल्याउने नै कोसिस गरिरहेको छु हैन। ल केही छैन, अब स्टार्ट गरौँ। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। 22 च्याप्टरको छेमोक हाम्रो के छ भने याकुक भन्ने छ। याकुक भने के हो त भन्दाखेरि फार्मेसी, इङ्ग्लिसमै पनि लेखिएको छ फार्मेसी, अथवा हामी के भनेर बुझ्छौँ नर्मल्ली औषधि पसल भनेर बुझ्छौँ नि हैन। औषधि पसल, औषधि पसल भनेर बुझ्छौँ। याकुक चाहिँ औषधि पसल भयो। अनि के कुरा ख्याल गर्ने भने याक्सा, याक्सा भनेको चाहिँ औषधि पसलमा काम गर्ने मान्छे अथवा औषधि बेच्ने मान्छे, औषधि विक्रेता भन्न सकिन्छ है। औषधि विक्रेतालाई के भन्छ? याक्सा भन्छ। याक्सा जस्तै देखिने हुन्छ यक्सा। यक्सा भन्यो भने चाहिँ इतिहास, हिस्टोरी भन्छ नि हैन, इतिहास। यो दुईटा मिनिङ चाहिँ ख्याल गर्नुहोस् हैन, अरू खासै गाह्रो मिनिङ छैन। याक्सा औषधि विक्रेता, यक्सा भन्यो भने चाहिँ इतिहास, अनि याकुक भनेको चाहिँ औषधि पसल। औषधि पसल भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि औषधि पसल भनेको औषधि बेच्ने ठाउँ त हो नि हैन। नर्मली के बुझ्ने? औषधि बेच्ने ठाउँ भनेर बुझ्दा भइहाल्छ हैन। औषधि बेच्ने मात्र होइन, औषधिलाई उत्पादन गर्ने पनि भन्छ, कहिलेकाहीँ औहीमा पनि आउन सक्छ हैन। त्यो कुराहरू ख्याल गर्ने है। औषधि बनाउने अनि औषधि बेच्ने ठाउँ भन्यो भने के भनेर बुझ्नु पर्यो? याकुक भनेर बुझ्नु पर्यो ल। अथवा यसरी लेख्नु न त, यागुल फाल्गो अथवा फान्मे हागो हैन। यागुल फान्मे हागो, फान्मे हादा भनेको बेच्नु है। यागुल फान्मे हागो औषधि बेच्ने र औषधि बेच्ने पनि काम गर्छ। त्यसै गरेर औषधिलाई प्रशोधन गर्ने पनि भन्छ के हैन। छेजो हानुन पनि, छोजे हानुन पनि भन्छ हैन। यता लेख्यो ल, छोजे हानुन खोत भनेर बुझ्न सकिहालिन्छ है। तयार गर्ने अथवा मिलाउने ठाउँ हैन। छोजे हादा भनेको तयार गर्नु, मिलाउनु भन्न सकिन्छ, तयार गर्ने। ल अब औहीमा आइहाल्यो भने यसरी बुझ्न सकिहाल्नुहुन्छ। यागुल फान्मे हागो औषधि बेच्ने र छोजे हानुन तयार गर्ने भनेको औषधिलाई तयार गर्ने खोत ठाउँ भन्यो भने के भयो? याकुक औषधि पसल भयो ल। यसरी यसको औहीलाई बुझ्न सक्नुहुन्छ। बुझ्यो यो? ल अब तलतिर हामी यहाँनिर के लेखेको छ त्यो कुराहरू हेरौँ हैन। यहाँ केटा र केटी बिच कुराकानी छ हैन। यहाँनिर यतापट्टि भनेको छ यी यागुन यो औषधि चाहिँ अन्जै कहिले मगया हेयो खानै पर्छ त, अ आया हेयो भनेको नै पर्छ भन्ने हो है। यी यागुन यो औषधि अन्जै कहिले मगया हेयो खानै पर्छ त। शिक्षा हासिन हुए खाना खाएपछि थुसेयो खानुहोस्। यो थुदा भनेको के हो? खानु होइन त। यो थुदा खानु भयो। यो थुदा फेरि के हुन्छ? राख्नु भन्ने हुन्छ क्या। यो थुदा राख्नु, तर यो थुदा भन्नाले खानु। थुदाको दा काटेर सेयो भनेको नुहोस्। शिक्षा हासिन हुए खाना खाएपछि थुसेयो खानुहोस् भन्छ हैन। यो शिक्षा हादा छ नि, शिक्षा हादा भन्ने भवमा शिक्षा हाँसिदा सी उसी लागेर आधारार्थी बनाएर दा काटेर लागेको छ है। शिक्षा हासिन हुए खाना खाएपछि थुसेयो खानुहोस् भन्ने कुरा गरेको छ हैन। अब तलतिर के कस्ता कस्ता ग्रामरहरू छन् त्यो ग्रामरको बारेमा पनि हेरौँ हामी। मुनबब ग्रामरमा हामी हेर्छौँ भिएसटी प्लस निक्का उनिक्का भन्ने ग्रामर छ हैन। भिएसटी प्लस निक्का उनिक्का, निक्का उनिक्का भनेको एकोले भन्ने ग्रामर हो, जुन चाहिँ कारण जनाउने ग्रामर हो एकोले हैन। यसलाई चाहिँ पास्टमा पनि लगाउन मिल्छ हैन। एकोले ले लेखे है यो एकोले, यसलाई पास्टमा पनि लगाउन मिल्छ, फ्युचरमा पनि लगाउन मिल्छ, सेयो सेयो सबैमा लगाउन मिल्छ, तर अनुभूतिका कुराहरूमा लगाउन मिल्दैन हैन। त्यसको बारेमा हामी हेरिहाल्छौँ। भिएसटी प्लस निक्का उनिक्का एकोले भन्ने ग्रामर हेर्छौँ। त्यसै गरेर अर्को मुनबबीमा हेर्छौँ भिएसटी प्लस नर उन वे भन्ने ग्रामर छ। भिएसटी प्लस नर उन वे भनेको ए पछि भन्ने ग्रामर हो क्या, ए पछि। अब नर उन वे त यहाँनिर हो, तर के पनि ख्याल गर्ने भने भिएसटी प्लस गोनासो पनि के हो? ए पछि भन्ने ग्रामर हो हैन। भिएसटी प्लस नर उन थाउमे पनि भन्छ कहिलेकाहीँ। भिएसटी प्लस नर उन थाउमे, नर उन थाउमे भन्यो भने पनि के हो? ए पछि भन्ने ग्रामर हो। ए पछि, ए पछि भन्ने ग्रामर है, ए पछि पढ्नुपर्छ। कहिलेकाहीँ चाहिँ भिएसटी प्लस नरउन थासे पनि भन्छ। कहिलेकाहीँ चाहिँ अब यो सेट गर्दै गर्दाखेरि तपाईँहरूलाई आउँछ होइन यो ग्रामर।
भिएसटी प्लस नरउन थासे भन्यो भने पनि त्यसको अर्थ ए पछि नै भन्ने हुन्छ है। ल यो ख्याल गर्नु त, भिएसटी प्लस नरउनु वे ए पछि, भिएसटी प्लस गोनास भन्यो भने पनि ए पछि भन्ने ग्रामर हो। अनि भिएसटी प्लस न्यन उन थाउमे नरउन थाउमे भन्यो भने अनि ए पछि। अनि कहिलेकाहीँ चाहिँ भिएसटी प्लस नरउन थासे, नथासे उन थासे, थासे भए उन भएको चुज गर्ने, नभए न भएको चुज गर्ने, त्यो थाहा छँदैछ तपाईँहरूलाई होइन। ल यो टपिक मात्रै भयो भने याद गर्नुहोस्, उता हामी आश अस र त्यो निकाउ निकालाई कम्पेयर गरेर हेर्छौँ है। अनि औ शब्दावलीमा हामी औइलमा के हेर्छौँ भने छुङसाङ ख्वाल्यान औ इल भन्छ होइन। छुङसाङ भनेको लक्षण, लक्षणलाई के भन्छ छुङसाङ भन्छ है। लक्षणसँग ख्वाल्यान सम्बन्धित औ भनेको शब्दावली इल हेर्छौँ। त्यसै गरेर उयाकफुम होइन, उयाकफुम मित औषधि तथा छिरियोबब भनेको उपचारको तरिकालाई के भन्छ छिरियोबब भन्छ है। यो सार्नुहोस् त, उयाकफुम औषधि पदार्थ भन्छ खास चाहिँ होइन, औषधि नै भनेर पढ्दा हुन्छ। नर्मली उयाकफुम भनेको याक होइन, याक याक चाहिँ पनि भन्छ नि त, अनि याकफुम पनि भन्छ। अब झुकिनु त भएन नि त होइन, याकफुम पनि भन्छ होइन। कहिलेकाहीँ तपाईँलाई याङमुल मात्रै पनि भन्छ, याङमुल होइन। अब यसरी आयो भने चाहिँ तपाईँले नझुकिने है, कहिलेकाहीँ कुन आउँछ त्यो थाहा हुँदैन। यो सबैलाई तपाईँले मेडिसिन अथवा औषधि भनेर पढ्न सकिहालिन्छ है। याक आए पनि, याक चाहिँ आए पनि, याङफुम आए, याङफुम पढ, याकफुम होइन है, यो गलाई मको उच्चारण गर्ने, याङफुम, याङमुल, याकमुल होइन, याङमुल उच्चारण गर्नु पर्यो, याङमुल, याङमुल, उयाक, उयाङमुल, अनि याक, याक चाहिँ, अनि याङफुम भन्यो भने के भयो औषधि अथवा मेडिसिन भन्ने हुन्छ होइन। अनि मित भनेको र अथवा तथा होइन, तथा। छिरियो बब भनेको, छिरियो भनेको उपचारको, बब भनेको तरिका, उपचारको बब भनेको के हो तरिका होइन त। बब कहिलेकाहीँ फाङ बब होइन, फाङसिक पनि के हो तरिका भन्ने हुन्छ नि त होइन। फाङ बब फाङसिक भन्यो भने पनि के हो तरिका भन्ने अर्थ लाग्छ है। यो सानो त भयो। ल त्यस्तै गरेर हामी यतापट्टि मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ के हेर्छौँ भने छङ्बोको बारेमा, इन्फर्मेसनको बारेमा हेर्नेछौँ। जुन इन्फर्मेसनको बारेमा चाहिँ के छ भने उयाङफुम होइन, उयाकफुम भनेको औषधिको खुइप भनेको खरिद होइन, औषधिको खरिद भन्ने जुन हामी छङ्बोको बारेमा हेर्नेछौँ। उयाङफुम अथवा याकफुम पढे पनि भयो। उयाकफुम औषधिको खुइप भनेको खरिद अथवा किन्नु होइन। अगाडि पनि मैले भनेको थिएँ नि, यो खुई फादाहरू याद गर्ने भनेको थिएँ नि, खुई फादा होइन। त्यसै गरेर कहिलेकाहीँ कुमे हादा पनि आउन सक्छ, अगाडि पनि लेखिसकेको मिनिङहरू यो मैले। अनि त्यसै गरेर सादा, यो सबै के हो किन्नु भन्ने अर्थमा युज गर्न सकिन्छ। खुई फान्मे भनौँ भने के भयो, फान्मे होइन है, खुमे, खुई फान्मे भन्यो भने किन्नु अथवा किन्नु भनेको के हो खरिद गर्नु पनि भन्न सकिन्छ है, बुझ्यो। उयाकफुम औषधिको खुइप भनेको खरिद, बुझ्यो। ल यो टपिकको बारेमा छ होइन। अनि त्यसै गरेर हामी हाक्सुप मोक्फे सिकाइको उद्देश्यबाट के चाहिँ यो च्याप्टरबाट के सिक्नु पर्यो भन्दाखेरि यागे थे ए थे भनेको को बारेमा भन्ने ग्रामर है। यागे थे औषधिको बारेमा मुर खोदा भनेको सोधी हेर्नु, अनि मुर खोल्सी सुन्दा सोधी हेर्न सकिन्छ भन्छ है। अनि त्यसै गरेर याक खुमेरुल उये उल्रुल उये भनेको के हो को लागि भन्ने ग्रामर हो, यो पनि सारी राख्नु त। नाउन प्लस उल्रुल उइहे, उल्रुल उइहाय भनेको छ यहाँ चाहिँ। अब कहिलेकाहीँ नाउन प्लस के आउँछ उल्रुल उइहे आउँछ होइन, कहिलेकाहीँ उइहे आउँछ, कहिलेकाहीँ उइहेस आउँछ, उल्रुल उइहेस, कहिलेकाहीँ उल्रुल उइहान भनेर आउँछ है। यो चाहिँ सबै नाउनमा मात्रै लाग्ने हो। भिएसटीमा चाहिँ गी भनेर लाग्छ, भिएसटीमा चाहिँ गी उइहे, गी उइहेस, गी उइहान भनेर लाग्छ। यो चाहिँ नाउनमा के, नाउनमा उल्रुल उइहाय, उल्रुल उइहे, उल्रुल उइहेस अनि उल्रुल उइहान भन्यो भने त्यसको अर्थ को लागि भन्ने हुन्छ कि के हुने रहेछ को लागि भन्ने हुन्छ। भनिसकेपछि याक औषधिको खुमेरुल उइहाय होइन खरिदको लागि, औषधिको खरिदको लागि। अनि छुङसाङे थिए भनेको लक्षण, छुङसाङ र के भनेको थिएँ अगाडिको च्याप्टरमा पनि लेखेको थिएँ नि मैले, छुङसे, छुङसाङ र छुङसे भनेको लक्षण। अनि छुङसाङे थिए लक्षणको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ अरे। या खुमेरुल उये औषधिको खरिदको लागि। अनि छुङसाङे थिए भनेको के हो लक्षणको बारेमा है, लक्षणको लागि होइन, बारेमा पढ्नु पर्यो। नाउन प्लस थे भनेको को बारेमा हो नि त। अनि लक्षणको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ है। ल, अनि छुङसाङ अनि छुङसे भनेको के रहेछ? लक्षण भन्ने कुरा पनि, यो कुरा पनि ख्याल गर्ने ल, छुङसे, बुझ्यो? ल, अब हामी यो औइलमा हेर्ने कुराहरूलाई पहिले यो टपिक चाहिँ के छ भने छुङसाङ ख्वाल्यान औ इ इल इ भनेको छ होइन, लक्षणसँग सम्बन्धित शब्दावली दुई भनेको छ। यहाँनिर के भनेको छ हेरौँ न त। होइन, यसलाई पुरै ज्वरो आएर आँखा साखा यस्तो भइरहेछ होइन, भनेपछि यो पक्कै पनि ज्वरो आएको भयो होइन। होइन, हेर त, यरी नादा र यरी इत्ता। यरी नादाको सिमिलर के रहेछ? यरी इत्ता। कहिलेकाहीँ यसो भनिदिन्छ क्या, थाम थान ए फिसु थान मारुन फोरु सिप्सियो भन्छ, यरी भन्छ, अनि नादालाई यसरी ब्राकेटमा दिन्छ, अनि मुनि इत्ता राखिदिन्छ। यरी नादाको सिमिलर के भयो? इत्ता भएन त। त्यति बेला छुट्याउनु पर्यो है। यरी नादा यरी इत्ता भनेको ज्वरो आउनु, ज्वरो आउनु। अब मेन त के बुझौँ भने यो यल, कहिलेकाहीँ यल भन्यो भने त्यसको अर्थ के हुन्छ? ताप। किनभने शरीरमा ताप बढ्नु भनेको के हो? ज्वरो आउनु हो नि त होइन। त्यहीँबाट यरी नादा यरी इत्ता भयो, ज्वरो आउनु। अनि यल मात्रै भन्यो भने ताप अर्थ पनि दिन्छ होइन। अनि हेर्नु त, खोन्मुरी नादा, खोत्मुरी होइन, फेरि यसको उच्चारण चाहिँ के हुन्छ? खोन्मुरी हुन्छ है। यो जुन फाछिमको स छ नि, यसलाई चाहिँ नको उच्चारण गर्ने। खोन्मुरी नादा भनेको सिकान बग्नुलाई के भन्छ? खोन्मुरी नादा भन्छ होइन। खो भनेको पानी हो, अनि मूल ए सरी, खो भनेको नाक हो होइन, अनि मूल भनेको पानी हो। खो भनेको नाक, मूल भनेको पानी। यसरी दुईवटा नाउनलाई जोडिन्छ भने अगाडि फाँसीमा स ल्याएर झुन्ड्याउने एउटा नियम छ, त्यही भएर खोनमुरी हुन्छ। अनि जस्तै सेबे भनेको नयाँ वर्ष, अनि थोन भनेको पैसा। अब यहाँनिर यसरी दुईटा नाउनलाई जोड्दाखेरि फाँसीमा के गरिन्छ? स ल्याएर झुन्ड्याइन्छ कि, अनि के भन्छ? सेबेतोन भन्छ नि त। अनि खो भनेको नाक, मूल भनेको पानी, यसरी दुईटा नाउन छ नि त। यसरी दुईटा नाउनलाई कनेक्ट गर्नुपर्छ भने जहिले अगाडि ल्याएर के थप्नुपर्छ? स ल्याएर थप्नुपर्छ है। यो चाहिँ एउटा नियम हो है। जस्तै सेबे अनि थोन, त्यसलाई मिलाएर स थपेर सेबेतोन पढ्यो नि त होइन। खो अनि मूल, खो नाक, मूल भनेको पानी, त्यसलाई मिलाएर खोत स थप्यो नि त फाँसीमा होइन। तर उच्चारण चाहिँ अब खोतमूल नपढेर खोनमूल पढ्नु पर्यो। खोनमूल भनेको सिँगान, नादा भनेको आउनु बग्नु। खोनमुरी नादा भनेको सिगान बग्नु, सिगान बग्नु भने है। खोनमुरी नादा सिगान बग्नु भन्ने अर्थ लाग्छ होइन। अनि यहाँनिर हेर्नु त, मोगी फुत्ता भनेको घाँटी सुनिनु के हो? मोगी फुत्ता होइन, घाँटी दुख्नु अथवा घाँटी सुनिनु नै भनौँ होइन, घाँटी सुनिनु। यो फुत्ता यो एकदम इम्पोर्टेन्ट मिनिङ हो होइन। यो कतिको इम्पोर्टेन्ट छ भन्ने एक्जाम दिइसकेकोलाई थाहा हुन्छ होइन। यो फुत्ता जुन भएको छ नि, यो फुत्ताको अर्थ एउटा सुनिनु भन्ने हुन्छ होइन, एउटा के हुन्छ? सुनिनु भन्ने हुन्छ। अनि खन्याउनु के, खन्याउनु पनि के हो? फुत्ता। जस्तै मुरुल फुत्ता भन्यो भने के भयो? पानी खन्याउनु के हुन्छ? मुरुल फुत्ता। जस्तै साग खाना पकाउनु, खाना भन्छ सब्जी पकाएर चुस्स पानी खन्याउनु हुन्छ भने त्यो फुत्ता हुन्छ है। मुरुल फुत्ता भन्यो भने पानी खन्याउनु पनि हुन्छ है, पानी खन्याउनु, बुझ्यो? मुरुल फुत्ताको अर्थ के पनि रहेछ? पानी खन्याउनु पनि भन्ने हुन्छ कि होइन। फुत्ता तारुदा पनि के हो? पानी खन्याउनु होइन। तारुदा, तारुदा पनि के हो? फुत्ताको कहिलेकाहीँ खन्याउनु भन्ने अर्थमा फुत्ताको सिमिलर के हुन्छ? तारुदा। तारुदा पनि रक्सीहरू होइन, पानीहरू गिलासमा खन्याउनु के हुन्छ? तारुदा हुन्छ होइन, खन्याउनु। भनिसकेपछि तपाईँले के चाहिँ बुझ्नु पर्यो भने फुत्ताको अर्थ सुनिनु पनि भयो, फुत्ता भनेको के पनि रहेछ? खन्याउनु पनि भयो के, बुझ्यो? अनि प्रेजेन्टमा यसको के हुन्छ थाहा छ? फुत्ताको, फुत्तालाई प्रेजेन्टमा बनाउनु त अब बनिदा सुन्निदा लगाउँदा त सुन्निदा भयो, सुन्निदा लाग्यो। तर आयो आयो लाग्दा चाहिँ फुत्ताको दा हट्छ, दा हटिसकेपछि स अपवाद होइन, फाँसीमा यहाँनिर स छ, अब ऊबाट एन्डिङ भयो अयो लगाउनु पर्यो। अनि यसरी यो स चाहिँ यो अ भन्ने स्वरसँग ठोकिँदा फाँसीको सलाई के गर्नुपर्छ? हटाउनुपर्छ। अनि प्रेजेन्टमा चाहिँ के भन्छ? कु अ यो भन्छ है। कु अयो भन्यो भने सुनिन्छ, सुनिन्छ अथवा खन्याउँछु, पानीहरूको कुरा गरेको छ भने खन्याउँछु भन्नु पर्यो होइन, सुनिन्छ अथवा खन्याउँछु भन्नु पर्यो। अब आस अस लाउने भने के हुन्छ? कु अस, अयो भए जस्तै अस आउँछ क्या। कु अस भन्यो भने सुनिएर, सुनिएर अथवा पानी खन्याएर भन्ने पनि हुन्छ होइन, खन्याएर।
यसरी दुई तरिकाले बुझ्नु पर्यो है फुत्तालाई, बुझ्यो नि हैन? फुत्ता खन्याउनु पनि रहेछ, सुनिनु पनि रहेछ। अनि यसलाई प्रेजेन्टमा चेन्ज गर्दा फुसयो नभएर के हुन्छ? फुअयो हुन्छ, किनभने स अपवाद छ नि त यसमा। स अपवाद नियम थाहा छ नि हैन? स चाहिँ जुन स्वरसँग ठोकिँदाखेरि त्यो सलाई हटाएर अयो जोड्नुपर्छ। फेरि यसलाई फयो बनाउन मिल्दैन, उ प्लस अले त व हो नि त। तर यो चाहिँ कस्तो नियमले लाग्छ भने यहाँ फाछिममा स छ नै जस्तो तरिकाले लाग्छ कि, नत्र त खास यो उ प्लस अ मिलेर त के बनाइन्छ? व बनाइन्छ नि त। ओदाको ओ प्लस आ मिलाएर वायो बनाइँदैन हैन? फुत्ताको कयो फयो फस त्यसरी हुँदैन है, किनभने यो फाछिममा स छ तर यो स चाहिँ अदृश्य छ, देखिएन भन्ने जस्तो तरिकाले युज गरिन्छ कि, बुझ्यो? जस्तै छित्ताको के बनाइन्छ त्यसै छित्ताको दा हटाउने, दा हटाउने, दा हटाएर अब छित भयो। अब फाछिमको माथि इ भयो के लगाउने? अयो लगाउने। अब यो स चाहिँ असँग ठोकिँदा यो सलाई हटाउनुपर्छ, छित्ताको छि अयो बनाउँछु, निर्माण गर्छु भन्ने हुन्छ नि त। यसरी युज हुन्छ है। कहिलेकाहीँ त्यो मोगिरुल फुअस भनेर आउँछ कि, मोगी भनेको लामखुट्टे, मच्छर, मच्छरले टोकेर के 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 भनेर आउँछ, त्यति बेला ख्याल गर्ने। यो बुझ्यो नि होइन फुत्ताको अर्थ? ल, अनि खिचिमुल हाता भनेको के रहेछ? खोकी लाग्नु, हाच्छिउँ गर्नु अथवा के भनौँ, हाच्छिउँ खोकी भनौँ न होइन। खोकी लाग्नु चाहिँ के रहेछ? खिचिमुल हादा। खिचिम भनेको खोकी होइन, हाच्छिउँ अथवा खोकीलाई के भन्छ? खिचिम भन्छ होइन। फेरि यो चाहिँ कहिलेकाहीँ छिमुल फेत्ता जस्तै लाग्छ नि, फेरि खकार थुकेको जस्तै लाग्छ, त्यो होइन है, फेरि खोकी लाग्यो है यो होइन। चित्र अलिकति ध्यान दिएर चिन्ने। अनि यहाँ हेर्नु त अजिरप्ता, अजिरप्ता भनेको रिङ्गटा लाग्नु चाहिँ के हो? अजिरप्ता हो होइन। अगाडिदेखि पनि मैले भनेको थिएँ। अब यो अजिरप्ता भनेको के पनि हो? अजिरप्ता भनौँ र अङमाङिदा लथालिङ्ग हो होइन। केटाको रुम त्यस्तै हुन्छ भनेको थियौँ नि हामीले होइन। लथालिङ्ग, लथालिङ्ग हुनु होइन, अथवा छरपष्ट हुनु के पनि हो? अजिरप्ता हो। अनि अजिरप्ता कहिलेकाहीँ अगाडि मरी पनि जोडिएको हुन्छ। मरिगा अजिरप्ता अथवा अजिरप्ता मात्रै भन्यो भने त्यो के हो? रिङ्गटा लाग्यो के। कहिलेकाहीँ मरिगा अजिरप्ता भन्छ, कहिलेकाहीँ अजिरप्ता मात्रै पनि भन्छ। यसको अर्थ चाहिँ रिङ्गटा लाग्नु, अजिरप्ता अथवा मरिगा अजिरप्ता। हेर्नु न पुरै टाउको घुमाइरहेछ नि होइन, रिङ्गटा लागेको भयो के यो। मरिगा अजिरप्ता अथवा अजिरप्ता रिङ्गटा लाग्नु। अजिरप्ता के पनि हुने रहेछ? लथालिङ्ग अथवा भताभुङ्ग हुनु के, छरपष्ट हुनु, जताततै होइन। केटाको रुम कस्तो हुन्छ? मेरो त सफा हुन्छ, तर अरूको चाहिँ त्यस्तै देख्छु लथालिङ्ग होइन। अनि यतापट्टि हेर्नु त खार्यप्ता भनेको छ नि, खार्यप्ता भनेको चिलाउनु, चिलाउनु चाहिँ के हो? खार्यप्ता होइन। अनि खार्यप्ता चिलाउनु मेन मिनिङहरू यही हो है। खुक्ता भन्यो भने के हो? कन्याउनु। खार्यप्ता र खुक्ता सँगै नराख्ला होइन, यसलाई चिलाएको भन्ने कि कन्याएको भन्ने, हेर्नु त। यहाँ चाहिँ अब बुक अनुसारै जाउँ होइन, चिलाएकै भन्नु पर्यो। अब चिलाएको नहुँदा कहिलेकाहीँ कन्याएको भन्ने पनि हुन्छ होइन, यो खुक्ता, खुक्ता भन्ने पनि हुन्छ है होइन। खोक्ता भनेको कन्याउनु भयो होइन। अब खारेप्ताको प्रेजेन्ट बनाउन आउँछ नि तपाईँहरूलाई, के गर्ने? बलाई हटाएर के ल्याउने? वयो, खार्य वयो भन्यो भने चिलाउँछ भयो होइन। कहिलेकाहीँ चाहिँ खार्यप्ता खुक्ता होइन, यो आउटबाट आउने भनेको पाल्गाजिदा, पाल्गेजिदा, पाल्गेजिदा अथवा पाल्गेजिदा भनेको के हो? रातो हुँदै जानु होइन। अनि खोक्ता भनेको कन्याउनु होइन। अनि नुक्ता भन्यो भने बुढो हुनु, नुक्ता। यो सार्ने त मिनिङ खुक्ता नुक्ता उस्तै देखिन्छ नि त होइन। भयो। ल, त्यो दादुरा आएको जस्तै देखिन्छ होइन, दादुरा यो हातमा हेर्नु न। ल, सोवागा आन्थोदा भनेको छ, सोवागा आन्थोदा भनेको डाइजेस्ट नहुनु होइन। अब के भन्नु त, अब डाइजेस्टै भन्नु होला होइन।
अथवा के भन्ने नेपालीमा ट्याक्कै नपच्नु होइन, खाना नपच्नु होइन, डाइजेस्ट नहुनु अथवा पाचन नहुनु, नपच्नु होइन, खाना नपच्नु चाहिँ के हो? सोवागा आन्थोइदा हो होइन। अब यहाँ चाहिँ के बुझौँ भने यो सोवा भन्ने कुरा बुझ्नुपर्छ है। सोवा भनेको के हो? पाचक त भइहाल्यो। सोवा जे भन्यो भने चाहिँ पाचक, खानाहरू रुचाउने होइन, हजुमला भन्छौँ नि हामी, हजुमला जे आउँछ मजाले पचाउँछ भन्दैन होइन, हजुमला नै त नभनौँ, जे पाचक होइन, उयो खाना डाइजेस्ट गराउने औषधिलाई चाहिँ हामी सोवाजे भन्छौँ। अनि फेरि यो सोवा भनेको तपाईँको पाचन भन्ने पनि हुन्छ, डाइजेस्ट होइन। औषधिलाई चाहिँ सोवाजे भनौँ, सोवा मात्रै भन्यो भने चाहिँ पाचन, डाइजेस्ट होइन, रुच्नु भन्ने हुन्छ है। सोवा भनेको रुच्नु हो नि त, केही कुरा रुच्नु, पाचन हुनु के। अनि सोवा भनेको आगो निभाउनु पनि के हो? सोवा, आगो निभाउनु। अब यो बुझेन भने त अलिकति गाह्रो पर्छ फेरि पछि गएर। सोवा हादा थाहा छ नि होइन, सोवा हादा र पुरुल कुदा भन्नु के हो? आगो निभाउनु। यो पनि ख्याल गर्ने है। सोवा हादा फुरुल कुदा आगो निभाउनु भन्ने हुन्छ कि। भनिसकेपछि सोवालाई आगो निभाउनु भनेर पनि पढ्नु पर्यो, सोवालाई पाचन होइन, डाइजेस्ट भनेर पनि पढ्नु पर्यो। डाइजेसन भने इन्डाइजेसन भनेको छ इङ्ग्लिसमा हेर्नु त होइन। सोवागा थोइदा भन्यो भने चाहिँ फेरि के रहेछ? सोवा आधा आगो लाग्नु, सोवागा थोइदा, सोवागा थोइदा भन्यो भने डाइजेस्ट हुनु होइन, पच्नु, पाचन हुनु अथवा केही कुराहरू पच्नु नै भनौँ, बुझिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन तपाईँहरू जस्तो ट्यालेन्ट मान्छेलाई होइन। सोवागा थोइदा भनेको पाचन हुनु, केही खानेकुराहरू पच्नु होइन, त्यो सोवागा थोइदा भयो। फेरि सोवा हादा भन्नाले के रहेछ? आगो निभाउनु। तीबाट त सोवा अघि अग्नि नियन्त्रण सिलिन्डर भनेर आउँदैन, सोवा हादाको सिमिलर फुरुल कुदा आगो निभाउनु भयो। अनि सोवागा थोइदा भनेको पाचन हुनु, कहिलेकाहीँ सोवा भन्छ, अब सेन्टेन्स अनुसार हुन्छ नि त, खानाहरूको निभाउनु भन्ने त हुँदैन नि त, खानाहरूको कुरा गरेको छ भने त्यो त डाइजेस्ट हुनु भयो होइन। अब आगोहरूको कुरा गरेको छ भने निभाउनुहरू भन्ने हुन्छ होइन, त्यसरी हेरेर बुझ्नु पऱ्यो नि त। अनि त्यो जुन खानाहरू डाइजेस्ट गराउने औषधिलाई चाहिँ के भन्दो रहेछ? सोवाजै भन्दो रहेछ होइन। अब सोवागा थोइदा भनेको डाइजेस्ट हुनु भयो, अब सोवागा आन्थोइदा भन्यो भने डाइजेस्ट नहुनु होइन, अथवा पाचन नहुनु होइन, पाचन नहुनु अथवा नपच्नु भनौँ न है, नरुच्नु अथवा नपच्नु होइन, त्यसरी भन्न सकिन्छ है, बुझ्यो? ल, अनि फेथारी नादा भनेको पेट बिग्रिनु के हो? फेथारी नादा होइन, फेथारी नादा पेट गडबड हुनु, पेट बिग्रनु है, पेट गडबड हुनु अथवा पेट बिग्रनु होइन। यहाँनिर हेर्नु टिस्यु नै बोकेर बसिरहेको छ होइन, यसलाई के भन्छ? ह्युजी भन्दैन, ह्युजी वाजाङजी, वाजाङजी पनि के हो? टिस्यु पेपर होइन त, टिस्यु पनि भन्छ, त्यो बुझिहाल्नुहुन्छ। ह्युजी वाजाङजी भनेको टिस्यु पेपर है। अनि त्यसै गरेर यहाँनिर के भनेको सलसारु लादा भनेको पखाला लाग्नुलाई के भन्छ? सलसारु लादा, डायरिया चल्नु के, डायरिया होइन। सल्सा भनेको के रहेछ? पखला। अनि पखलाको औषधिलाई के भन्छ? छिसाजे भन्छ है। छिसाजे भनेको पखलाको औषधि, पखलाको औषधि भन्ने हुन्छ होइन। छिसाजे पखलाको औषधि, बुझ्यो? सलसारु लादा पखला लाग्नु, छिसाजे भन्यो भने पखलाको औषधि भयो। बुझ्यो? ल, त्यस्तै अर्को के छ? थोहादा। थोहादा भनेको बान्ता गर्नु के रहेछ? थोहादा भयो होइन, थोहादा भन्छ। अनि कुथो हादा पनि भन्छ, यसको सिमिलर धेरै छ है। कुथो हादा, कुथो हादा पनि के हो? भमिट गर्नु होइन, टु भमिट लेखाएको छ नि, कुथो हादा पनि भन्छ। अनि ओबाइथु पनि भन्छ, ओबाइथु पनि भन्छ है। ओबाइथु भनेको पनि भमिट हो। अब भमिट गर्नु भन्नु पर्यो भने ओबाइथुरुल हादा पनि जोडिन्छ पछाडि होइन। कुथो हादा, थो हादा अनि ओबाइथुरुल हादा भन्यो भने भमिट गर्नु भन्ने चाहिँ।
यो चाहिँ कसरी बुझ्ने भने हैन, बान्ता अथवा बमिट गर्नु भनेर बुझिहाल्नुहुन्छ नि हैन। खाएको पुरै निकाल्नु हैन, ओकल्नु भन्छ नि, के के भन्छ, ओकल्नु कि पुरै निकाल्नु खाएको चाहिँ त्यो के भयो? ओबाइथुरुल हादा थो हादा खुथो हादा भयो। अनि त्यो गाडी चढेपछि वाक वाक आउँछ नि हैन, त्यसलाई चाहिँ मल्मी भन्छ है। मल्मी पनि बान्ता नै भन्न सकिन्छ, त्यो चाहिँ वाक वाक मल्मी। मल्मी भनेको नि बमिटै हो तर वाक वाक टाइपको है, वाक वाक। यो चाहिँ गाडी हुँदै आउने है, गाडी हुँदै आउने हैन। अनि जुन यो बान्ताको औषधि हुन्छ नि, के भन्ने बमिटको औषधिलाई के भन्छ? मल्मी याक भन्छ। बमिटको औषधि, बमिटको औषधि हैन। यो मल्मी भनेको पनि के नै हो? बमिटै त हो, बमिट नै हो, तर गाडी हुँदै आउने हैन, त्यो वाक वाक टाइपको बमिट आउनुलाई चाहिँ के भन्छ? मल्मी भन्छ हैन। अनि त्यो खाएको पुरै निकाल्ने चाहिँ ओबाइथुरुल हादा थो हादा खुथो हादा भनौँ। अनि बमिटको औषधि अथवा त्यो बान्ता गर्ने, बान्ता रोक्ने अथवा बमिट रोक्ने औषधिलाई चाहिँ के भन्छ? मल्मी याक। यो मल्मी लेखा है, फेरि बुझ्नुहुन्न कतिले फेरि हैन। मल्मी याक, मल्मी याक भन्छ, बुझ्यो? यो मिनिङहरू गर्ने हैन, एकदम इम्पोर्टेन्ट मिनिङहरू छ। अनि प्य भनेको के हो? हड्डी। हड्डीलाई के भन्दो रहेछ? प्य। प्य मात्रै भन भने हड्डी भन्ने हुन्छ है। प्यको अर्थ नै के हो? बोन अथवा हड्डी। फेरि फ्य भन्यो भने के भयो? धान। धानलाई चाहिँ फ्य भन्छ, प्य भन्यो भने चाहिँ हड्डी है। अनि प्यका हड्डी फुरजिदा भनेको भाँचिनुलाई के भन्छ? फुरजिदा भन्छ है। प्यगा फुरजिदा, हड्डी भाँचिनु भन्ने भयो। फुरजिदा के रहेछ? भाँचिनु, बुझ्यो? ल अनि सोनुल फेइदा भनेको छ नि, सोनुल फेइदा भनेको हात काटिनु है। हात काटिनु चाहिँ के हो? सोनुल फेइदा, हात काटिनु। हात काटिनु। यो चाहिँ केबाट आएको भन्नुहुन्छ भने फेदाबाट आएको के। फेदा भनेको के हो? काट्नु। तपाईँले आफै काट्दा चाहिँ के भयो? फेदा भयो। अटोमेटिक थर्ड कुराबाट काटिँदा चाहिँ के भयो? फेइदा भयो के। फेदा काट्नु, फेइदा भनेको काटिनु, एक्टिभ प्यासिभ हैन। तपाईँले जस्तै गाजर काट्दै गर्दाखेरि तपाईँले नै काटेको होइन त त्यो हात। गाजर काट्दै हुनुहुन्थ्यो तपाईँले, गाजर काट्दै गर्दा तपाईँको हात काट्यो भने त्यो के हो? फेदा हो। तपाईँले नै काट्दाखेरि काटेको हो नि त हात हैन। तर अब मेसिनमा काम गर्दा मेसिनले काट्यो, अर्कोले आएर च्यास्स काट्दियो भने त्यो के भयो? फेइदा भयो। अरूले काट्दा चाहिँ के हुन्छ? फेइदा हुन्छ। त्यो अरूले काट्नुलाई काटिनु भन्छ नि त हैन। थर्ड माध्यम अन्य माध्यमबाट हुनु चाहिँ फेइदा भयो। आफूले नै काट्नु चाहिँ के रहेछ? फेदा भयो हैन। अब हात काट्नु पनि फेदा हुन्छ। त्यस्तै गरेर घाँस काट्नु, धान काट्नुमा जहिले के लाग्छ? फेदा लाग्छ है। फ्यरुल फेदा भन्यो भने धान काट्नु। अब कहिलेकाहीँ के भन्छ भने फ्यरुल भन्छ अनि मुनि फेदा छारुदा लाग्छ हैन। छारुदा पनि के हो? काट्नु नै हो नि त। तर फ्यरुल छारुदा भन्न मिल्दैन है। छारुदा पनि काट्नु, फेदा पनि काट्नु, तर धान काट्नुमा जहिले के हुन्छ? फेदा हुन्छ। धान काट्नु। त्यस्तै गरेर घाँसलाई के भन्छ? फुल। फुरुल फेदा। घाँस काट्नु पनि जहिले के हुन्छ? फेदा हुन्छ। घाँस काट्नु, यो कुरा बुझ्नु पर्यो हैन। घाँस काट्नु, धान काट्नु, यस्ता झारहरू काट्नुमा छारुदा लगाउन मिल्दैन। जहिले के लगाउनु पर्छ? फेदा लगाउनु पर्छ। दुईटा आएको बेला छारुदा पनि काट्नु, फेदा पनि काट्नु, तर घाँस काट्नु, धान काट्नुमा जहिले के लाग्ने रहेछ? फेदा है। यो कुरा पनि बुझ्नुपर्छ। अब यो बुझेन भने पछि गएर गाह्रो हुन्छ हैन। अरू त केही नै हुँदैन, गाह्रो हुन्छ। ल अब तलतिर हेरौँ न त, मासुकु भनेको छ। मासुकु भनेको मास्क भइहाल्यो। मास्क लगाउनु चाहिँ के हो? सुदा। मासुखुरुल सुदा भन्यो भने मास्क लगाउनु। फिसाङ याक भनेको आकस्मिक औषधि हैन। अब यो फिसाङ भन्दा नि अब यो पुरै घोक्ने नै होइन क्या तपाईँहरूले, पहिले यो फिसाङ बुझ्नु पऱ्यो नि त। फिसाङ भनेको के हो? आकस्मिक होइन। खुगुप भनेको पनि के हो? आकस्मिक हो हैन। खुगुप यहाँ यस्तो ऊ हुन्छ है, खुगुप। उङ्गुप भनेको पनि के हो? आकस्मिक। खिङ्गुप पनि के हो? आकस्मिक हो नि त। भनिसकेपछि अब त मिनिङ पढ्न सकिहाल्नु भयो नि त हैन। फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि। फिसाङ याक भनेको के रहेछ? आकस्मिक औषधि। अनि छोल्लिँदा भनेको निन्द्राले झुल्नु।
निन्द्राले झुल्नु हैन, झ्याप झ्याप निन्द्रा लाग्दैन, निन्द्राले झुल्नु हैन। अब रातभरि बस्नुभयो अनि बिहान उठेर काम गर्न जानुभयो भने काम त गर्दै हुनुहुन्छ, एकछिन निदाए जस्तो फेरि निदाउने उठ्ने, निदाउने उठ्ने, निदाउने उठ्ने हैन, त्यो के हो? छोलिदा। अनि फोक्वानादा भनेको टु स्टोर, भण्डारण गर्नु के हो? फोक्वानादा। फोक्वानादाको सिमिलर के अरे? छजाङादा। अगाडि पनि पढ्यो नि हामीले है। छजाङादा चाहिँ विशेष गरेर कम्प्युटर हुँदी फाइलहरू भण्डारण गर्नु हो भनेको थियौँ नि, तर दुईटा के हुन्? सिमिलर हुन् है। फोक्वानादा छजाङादा भण्डारण गर्नु, के रहेछ? भण्डारण गर्नु, फोक्वानादा त्यसै गरेर छजाङादा। ल यो मिनिङ सार्नुहोस् त।
보관하다 भन्नुको 전문가।
भयो, ल छिटो छिटो सार्नु त। आशा सर गोको थाहा छ? त्यस थाहा छैन भने सर र म यो चित्रबाट पनि भनिदिन्छु अनि म लेखिदिन्छु भने ल। यो जस्तै त्यो आशा सरको जस्तै सलसारो लादा होइन, मैले के भनेको थिएँ, दुईवटा लक्षणलाई जोड्दा जहिले के लाग्छ? गो लाग्छ भनेको थिएँ। तर दुईवटा लक्षण भए तापनि यो जुन सलसारो लादा र सोवागा आम्थोइदामा चाहिँ के लाग्छ? आस अस है। सोवागा आम्थोइदा अनि सलसारो लादा सँगै आएको छ भने त्यसलाई आस असले जोड्छ, गोले जोड्दैन। नत्र दुईटा लक्षणलाई जोड्दा जहिले के लाग्नुपर्ने हो? गो लाग्नुपर्ने हो नि त। अनि त्यसै गरेर यहाँ उयो खिचिमुल हादा भनेको छ नि, खिचिमुल हादा र अर्को के हुन्छ थाहा छ? खाम्गिए खलिदा। यो चाहिँ एक आपसमा रिलेट हुने भएकोले यिनीहरूमा के लाग्छ? खाम्गिए खलिदा। खाम्गिए खलिदा भनेको त रुगा लाग्नु हो नि त होइन, रुगा लाग्नु। यसमा पनि के लाग्छ? आस अस। बुझ्नुभयो नि होइन? जहिले पनि दुईवटा लक्षणलाई जोड्दा गो जोड्नु पर्ने हो, तर अपवादमा के भइदिन्छ? खाम्गिए खलिदा अनि खिचिमुल हादा आएको छ भने चाहिँ त्यसमा तपाईँले गो नलगाएर के लगाउनुपर्छ? आस अस लगाउनुपर्छ है। अनि सोवागा आम्थोइदा त्यस्तै गरेर सलसारो हादामा पनि के लगाउने तपाईँले? आस अस लगाउने। कि नोटै बनाइदिन्छु, नोटै तरिकाले लेखौँ न त ल, नोटै बनाएर लेखौँ होइन, किनभने बुझ्न पनि सजिलो हुन्छ नि त नोट बनाएपछि। र नोट जस्तो तरिकाले बनाउनु त। यहाँ कहाँ जुम गर, यहाँनिर लेखिदिन्छु है, देखिन्छ हुन्छ अरे। ल यहाँ बुझाएर लेखिदिन्छु, एक्जाम्पल सहित लेखौँ होइन, बुझ्नुहुन्न नत्र। के बुझ्यो भने दुईवटा लक्षण हुन्छ नि होइन, दुईवटा लक्षण भनेको छुङसाङ, छुङसाङ है, छुङसाङ भनेको थाहा छ नि, छुङसाङभित्र के के पर्छ? खाम्गिए, खलिदा, खिचिमुल हादा, ससार लादा, यी के हुन्? छुङसाङ हुन् नि त। दुईवटा लक्षणलाई चाहिँ जहिले केले जोड्छ? गोले जोड्छ भनेर बुझ्नु पर्यो। केले जोड्छ? गोले। दुईवटा लक्षणमा दुईवटा लक्षणलाई जोड्दा गो है, दुईवटा लक्षणलाई जोड्दा गो। अनि त्यसै गरेर एउटा लक्षणलाई जोड्दा चाहिँ के लगाउनु पर्छ? एउटा लक्षण अथवा छुङसाङ, एउटा लक्षणलाई जोड्दा के लाग्छ? आस अस, आस अस ग्रामर लाग्छ। बुझ्यो? ए दुईवटा लक्षणलाई जोड्दा जहिले गो, एउटा लक्षणलाई जोड्दा जहिले के हो? आस अस लाग्छ। जस्तै तपाईँले के भन्न सक्नुभयो भने मरिगा आफूको होइन, मरिगा आफूको फेगा आफायो भन्न सकियो होइन। जस्तै हेर्नु त, आरिगा पो लेखेको फेरि, मरिगा, मरिगा आफूको, मरिगा आफूदा भनेको पेट के अरे टाउको दुख्नु होइन, फेगा आफाशय भनेको मतलब दुईवटा लक्षण छ नि त यहाँनिर। जस्तै कुन कुन लक्षण भयो हेर्नु त, मरिगा आफुदा टाउको दुख्नु के भयो? एउटा लक्षण भयो होइन। फेगा आफुदा पेट दुख्नु के भयो?
एउटा लक्षण भयो। भनेपछि यसरी दुईवटा लक्षणलाई जोड्ने हो भने त्यहाँ के लाउनु पर्यो? गो लाउनु पर्यो। तर एउटा लक्षणलाई मात्रै जोड्ने हो भने चाहिँ के लगाउनु पर्यो फेरि? आस अस लगाउनु पर्यो। जस्तै फेगा आफास वासयो, पेट दुखेर आए हैन। यहाँनिर चाहिँ के लाग्यो अब? आस अस लाग्यो नि त हैन। किनभने यहाँनिर के एउटा लक्षण के छ यहाँनिर भन्नु त ल? फेगा आफुदा, यहाँ एउटा लक्षण मात्रै छ, त्यो के हो? फेगा आफुदा, पेट दुख्ने मात्रै भन्ने। भन्नुको मतलब हरेक दुईवटा लक्षणलाई जोड्दा गो ग्रामर युज गर्ने। जस्तै मरिगा आफुदा, फेगा आफुदा, दुईटा लक्षणलाई गोले जोड्ने। अनि यहाँनिर फेगा ड्यास आफास आफा आफुगो भन्यो भने त्यहाँनिर आफास भन्नु पर्यो, एउटा लक्षण छ भने चाहिँ आफास भन्नु पर्यो भनेर बुझ्नु पर्यो होइन। तर अपवादमा के भइदिन्छ भने सलसारुल हादा र के भयो? सोहागा आन्थोदा, सलसारुल हादा अनि सोहागा आन्थोदा, त्यसै गरेर खाम्गिए खलिदा र खिचिमुल हादामा चाहिँ दुईवटा लक्षण आए तापनि के लाग्छ? आशा आशा लाग्छ भनेर बुझ्नु पर्यो कि। तर अपवादमा है, तर अपवादमा के भनेर बुझ्ने भने खाम्गिए खलिदा र खिचिमुल हादा, खाम्गिए खलिदा र खिचिमुल हादा आएको छ भने त्यसमा के लाउनु पर्यो? आशा आशा लाउनु पर्यो। नत्र दुईवटा लक्षणलाई जोड्दा त के हो? गो हो नि त। तर खाम्गिए खलिदा र खिचिमुल हादा छ भने त्यसमा के लाउनु पर्यो? आशा आशा लगाउनु पर्यो कि, किनभने यो एक आपसमा सम्बन्धित भएको कारणले हो नि त होइन। अनि त्यसै गरेर अर्को सोहागा आन्थोदा, सोहागा आन्थोदा, सोहागा आन्थोदा भनेको पाचन नहुनु हो नि त होइन। सोहागा आन्थोदा र त्यसै गरेर के अर्को सलसारुल हादा, पखला लाग्नु, सलसारुल हादा पखला लाग्नु, यसमा पनि के लाग्छ? आशा आशा लाग्छ। बुझ्यो नि होइन। अनि यो सोहागा आन्थोदाको ठाउँमा कहिलेकाहीँ सोगी आन्छोथा पनि आउँछ, यो लेख्ने त सोगी आन्छोथा, सोगी आन्छोथा भन्नु र सोहागा आन्थोदा भन्नु एउटै हो होइन। भित्र नराम्रो हुनु भनेको पेट खराब हुनु त हो होइन, पेट अथवा पाचन नहुनु होइन। भित्र नराम्रो हुनु भनेको के हो? पाचन नहुनु नै त हो नि त होइन। सोहागा आन्थोदा भन्नु र सोगी आन्छोथा भन्नु एउटै हो कि। त्यही भएर सोगी आन्छोथा सोहागा आन्थोदा दुई मध्ये दुईटा आए लगत्तै सलसारुल हादा आयो भने त्यो दुईटालाई पनि आससले कनेक्ट गर्ने भयो। खाम्किए खलिदा खिचिमुला हादा आयो भने पनि दुईटा लक्षण भए तापनि के गर्छ? आससले जोड्छ। तर यो बाहेक दुईवटा लक्षण छ भने त्यसलाई जोड्दा गो लाउनु पर्यो, एउटा मात्रै लक्षण छ भने त्यो जोड्दा के लाउनु पर्यो? आसस लाउनु पर्यो कि। यसरी बुझ्नु पर्यो है। यतिको बुझिन्छ कि? बुझ्नुभयो? एउटा इक्जाम्पल लेख्थ्यौँ ल, यो मेटार लेख्थ्यौँ कि यहीँ माथि लेखिदिन्छु ल। सोगी लेखेँ, अलिकति सजिलो हुन्छ होइन। सलसारुल हेस्सयो होइन, सोगी आन र सलसारुल हेस्सयो खुरेस फेमने खायो होइन। एकमा अब सोगी आन छोखो अनि सोगी आन छोआस। अब यहाँनिर हेर्नु त, अघि हामीले चाहिँ के भन्यौँ भने यहाँ सोगी आन्सता एउटा लक्षण भयो, सलसारुल हादा अर्को लक्षण भयो। यसरी दुईवटा लक्षणलाई जोड्दा के लगाउने भनेको थियौँ? गो लगाउने भनेको थियौँ। एउटा लक्षण भएको भए आशा असले जोड्थ्यो। तर अपवादमा के भयो? खाम्गिए खलिदा र खिचिमुल हादा सँगै आउँछ भने आशा अस, त्यसै गरेर सोगी आन्छता अथवा सोवागा आन्थेदासँग सलसारुल हादा आउँछ भने त्यहाँ पनि के लाउनु पर्यो? आशा अस। भनेपछि चाहिँ यहाँनिर के लगाउनुहुन्छ? आशा अस लाउनु पर्यो नि त। सोगी आन्छोथा अनि सलसारुल हादा सँगै आउँछ भने त्यहाँ दुईटा लक्षण भए तापनि आशा अस लाउनु पर्यो के। सोगी आन्छो आश होइन, पेट ठिक नभएर सलसारुल हेस्सयो, पखला भयो, खुरेस, त्यसैले फ्यामवाने हस्पिटल खायो जानै पर्छ। बुझ्नुभयो नि होइन?
नबुझे नबुझे जस्तो लाग्छ, बुझ्नुभयो होला? बुझ्नुभयो? ल मैले फेरि एकताल भने, हरेक दुईवटा लक्षणलाई गोले जोड्ने, एउटा लक्षणलाई आसअसले जोड्ने, तर सलसारुल आधा अनि त्यसै गरेर सोवागा आन्थोइदा अथवा सोगी आन्सोता छ भने दुईटा लक्षण भए तापनि आसअस लगाउने। अनि खाम्गिए खलिदा र खिचिमुल आधा छ भने त्यसमा पनि के लगाउने? आसअस लगाउने, दुईटा लक्षण भए तापनि। ल बुझ्नुभयो? बुझ्नु पनि पर्यो नि त होइन। ल हेर्नु त, खुरिमुल फोको चित्रलाई हेरेर फोकिवा खाची थेवाए फोसे संवाद जस्तै उदाहरण जस्तै संवाद गरी हेर्नुहोस्। गाले भन्छ अतके वासय कसरी आउनुभयो त, के कति कामले आउनुभयो है। अथके वासयको अर्थ कसरी आउनुभयो भन्ने पनि हुन्छ, अनि के कति कामले आउनुभयो भन्ने पनि हुन्छ। अब यहाँ के भन्नु पर्यो? के कति कामले आउनुभयो भन्नु पर्यो नि त होइन। अथके वासय के कति कामले आउनुभयो, मोगी फुवसयो। हेर्नु त, यो फुत्ताबाट आएको नि त, फुत्तामा अब स अपवाद हुन्छ, असय लगाउनुहुन्छ सुरुमा, उबाट एन्डिङ भयो असय लगाउनुहुन्छ, तर स स्वर अ भन्ने स्वरसँग ठुकिँदा सलाई हटाउनु पर्यो कि। मोगी फुवसयो घाँटी होइन, के भन्छ सुनिएको थियो भन्नु पर्यो है। मोगी फुवसयो घाँटी सुनिएको थियो। गाले भन्छ अदिए आफाए कहाँ दुखेको छ, अब खोनमुरी नासयो, नासयो चाहिँ भन्नु पर्यो है। खोनमुरी नासयो, नासयो भन्नु पर्यो नि त पास्टमा होइन, नासयो है, नासयो लेखाएको थियो। अनि तलतिर दुईमा भनेछ अतके वासयो उसेसयो के कति कामले आउनुभयो भन्दाखेरि सलसारुले सयो पखला भएको थियो भन्नु पर्यो नि त होइन। के कामले आउनुभयो भन्दाखेरि पखला भएको थियो अथवा पखला डायरिया चलेको थियो भन्दाखेरि आफै बुझिहाल्छ नि होइन। अनि तिनमा भन्छ अधिक आफा आयो कहाँ दुखेको छ, मरिका आफा आयो टाउको दुखेको छ, मरिका आफा आयो, आफूदालाई आफा आयो भनौँ नि होइन। सरी यो त यरी नादाको हुँदा होइन, यरी नाश ज्वरो आएको छ भन्नु पऱ्यो होइन, यरी नाश ज्वरो आएको छ। अब तलतिर अथकै उसै सयो के कति कामले आउनुभयो भन्दाखेरि सोवागा आन्थैस सयो होइन, पाचन भएन, डाइजेस्ट भएन भन्नु पऱ्यो होइन, थोइस सोवागा आन्थैस सयो भन्नु पऱ्यो है। अनि पाँचमा भन्छ गाले अधिक आफा आयो कहाँ दुखेको छ भन्दाखेरि खिचिमुल हेसयो भन्नु पऱ्यो होइन, खिचिमुल हात हानेको खोकी लाग्नु, अनि खिचिमुल हेसयो खोकी लागेको थियो भन्नु पऱ्यो कि के भन्नु पऱ्यो, खोकी लागेको थियो, खिचिमुल हेसयो। बुझिन्छ यहाँसम्म? ल अब तलतिर जाउँ, निक्का उनिक्का भन्ने ग्रामर छ होइन। निक्का उनिक्का भनेको के हो? एकोले भन्ने ग्रामर हो। अब यो निक्का उनिक्का भन्दा पनि म तपाईँहरूलाई यहाँनिर निक्का उनिक्का र आस अस ग्रामरको कम्पेयर गराउँछु होइन। एसडी प्लस निक्का उनिक्का, एसडी प्लस निक्का उनिक्का, निक्का उनिक्का, एसडी प्लस निक्का उनिक्का भनेको एकोले भन्ने ग्रामर हो है, एकोले। अनि अर्को हाम्रो ग्रामर छ भिएसडी प्लस आस अस भन्ने ग्रामर छ। भिएसडी प्लस आस अस यस हेस वस होइन, वस। यसको अर्थ के हो? एर भन्ने ग्रामर हो होइन। अब यति दुईटामा के फरक छ त भन्दाखेरि निका उनिकाले पनि यो दुईटै ग्रामरले के गर्ने हो, निका उनिकाले पनि के गर्छ, कारण जनाउँछ, आसअसले पनि के गर्छ, कारण जनाउने नै काम गर्छ कि। दुईटाको कामै के हो, कारण जनाउने नै हो। तर यतिमा के फरक छ त भन्दाखेरि सबैमा तपाईँले निका उनिका लगाउन मिल्छ, एउटा कुरामा मात्रै मिल्दैन कि होइन, त्यो अभिवादनको कुरामा मात्रै मिल्दैन है। जस्तै के बुझ्ने भने यो निका उनिका भन्दा यो सेयो सेयो यतापट्टि जाउँ न, आसो आसोको पछाडि जाउँ न त है, यसको पछाडि सेयो सेयो होइन, सेयो सेयो भनेको नुहोस्। अनि त्यसै गरेर बसिदा उप्सिदा भनेको औँ भन्ने ग्रामर हो नि त होइन, बसिदा उप्सिदा, बसिदा उप्सिदा ग्रामर लाग्दैन। बुझ्नु भएन होइन?
आस असको पछाडि चाहिँ के लाग्दैन रहेछ? सेयो उसेयो बसिदा उसिदा ग्रामर लाग्दैन। तर यो जुन निका उनिका छ नि, निका उनिकाको पछाडि सबै ग्रामर लाग्छ। यसको पछाडि सबै ग्रामर लगाउन मिल्छ। भनेको यसको अन्त्यमा है ग्रामर लगाउन मिल्छ। यसको पछाडि सबै ग्रामर लगाउन मिल्छ। भन्नुको मतलब जस्तै अब कसरी भन्न सक्नुहुन्छ भने हैन, जस्तै फेगा आफास वासयो भन्न नर्मल्ली आयो अयो अथवा बनिदा सुनिदा लागेको आशय असय लागेको कुरा तपाईँले के गर्न सक्नुहुन्छ? यो आश असको पछाडि लगाउन सक्नुहुन्छ। तर बसिदा उसिदा अथवा सेयो उसियो लागेको कुरा चाहिँ तपाईँले त्यसको पछाडि लगाउन चाहिँ मिल्दैन कि। यो एउटा कुरा बुझ्नु पर्यो है। अनि यो आश असको अगाडि र पास्ट र फ्युचर टेन्स आउनु भएन, यो पनि लेखिराख्ने त। आश असको अगाडि पास्ट र फ्युचर टेन्स लगाउन मिल्दैन है। तर निकाउनिकाको पछाडि लगाउन मिल्यो नि त। निकाउनिकाको अगाडि, निकाउनिकाको अगाडि, अगाडि भयो, अगाडि लेखेँ फेरि। पास्ट र फ्युचर टेन्स लगाउन मिल्छ। थाहा छ यो पास्ट र फ्युचर भनेको? जस्तै ओदाको तपाईँले के भन्न पाउनुभयो? ओदा भनेको आउनु होइन, ओदाको ता काट्ने, ओदाको अब वासुनिका भन्न पाउनुभयो कि। भन्नुको मतलब यहाँनिर हेर्नु त, अथवा ओगेसुनिका भन्न पनि पाउनुभयो। भन्नुको मतलब यहाँनिर के छ अगाडि? यो गेतले त के जनाउँछ? फ्युचर जनाउँछ नि त होइन, फ्युचर टेन्स जनाउँछ। यो आत अत यत हेत वतले चाहिँ के जनाउँछ? पास्टलाई जनाउँदैन त। यो आत अत यत हेत वत हेर्नु त, यसले यो आत अत यत हेत वतले त के जनाउँछ? पास्ट जनाउँछ नि त। भनेको मतलब यो निकाउनिकाको अगाडि पास्ट अनि फ्युचर आउन पायो, तर आस असको अगाडि पास्ट र फ्युचर आउन पाइएन के। जस्तै वासस, वासस भन्न मिल्यो त? मिलेन। अनि ओगेसस भन्न पनि मिलेन के, ओगेसस भन्न पनि मिलेन। नर्मली वास भन्न मात्रै पाइन्छ। के भन्न पाइन्छ? वास भन्न चाहिँ पाइयो, तर ओगेसस होइन वासस भन्न पाइएन, किनभने यहाँनिर के छ अगाडि हेर्नु त, ए आस अस भयो, यसको अगाडि आत अत यत जोडेको छ नि त, यसले त के जनाउँछ? पास्ट जनाउँदैन त। अनि यो आस अस भयो, यसको अगाडि गेत आयो भने गेतले के जनाउँछ? फ्युचर जनाउँछ नि त। FUTURE future है, यसले त फ्युचर टेन्स जनाउँछ नि त होइन। भनेको मतलब आस असको अगाडि गेत अनि आस असको अगाडि आत अत यत भनेर यस्तो पास्ट अनि फ्युचरको ग्रामर लगाउन मिलेन। नर्मली आस अस छ भने आसको जस्तै ओदाको बनाउँदा वास बनाउन मिल्यो होइन, तर ओदाको वास ओगे सस बनाउन मिलेन कि, त्यो भन्न खोजेको। तर निकाउनिकामा वासुनिका वागे सुनिका भन्न मिल्यो कि, बुझ्यो? अनि जस्तै अब खादाको बनाउनु त, जस्तै खादाको बनाउँदा के भयो, यो माथिको मैले अलिक सानो बनाइदिएँ। खादाको तपाईँले खानिका भन्न त मिलो होइन, खानिका भन्न पनि मिलो, खासुनिका भन्न पनि मिलो, यहाँ आस अस लागेको छ नि त, खासुनिका भन्न पनि मिलो। अनि खागेसुनिका, गेतले के जनाउँछ? फ्युचर जनाउँछ नि त, खागेसुनिका भन्न पनि मिल्यो। तर आस असमा चाहिँ तपाईँले नर्मल्ली खास भन्न चाहिँ मिल्यो ल, खादालाई खास भन्न चाहिँ मिल्यो होइन, तर खासस भन्न मिल्यो त? आस असको पछाडि यसरी अस लगाएर पास्ट जनाउन मिलेन नि त, खासस भन्न पनि मिलेन, खागे सस भन्न पनि मिलेन कि, खागे सस भन्न पनि मिल्यो त? मिलेन, किनभने आस असको अगाडि गेत पनि लाग्दैन, आत अत यत पास्ट पनि लाग्दैन कि। बुझ्यो यो कुरा? बुझ्यो नि होइन? ल दुईटामा फरक के भयो? निकाउनिकामा सबै ग्रामर आउन मिल्छ, आस असको पछाडि सेयो उसेयो बसिदा उसिदा जस्ता ग्रामर आउन मिल्दैन। अनि आस असलाई पास्ट र फ्युचर टेन्समा युज गर्न मिल्दैन, तर निक्का उनिकालाई पास्टमा पनि युज गर्न मिल्छ, फ्युचरमा पनि युज गर्न मिल्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल यति कुरा बुझ्ने त पहिले। अनि अब थर्ड भनेको चाहिँ के छ भने निक्का उनिकालाई चाहिँ तपाईँले केमा चाहिँ प्रयोग गर्न मिल्दैन भन्दाखेरि हैन, त्यो अभिवादनका कुरामा निक्का उनिका प्रयोग गर्न मिल्दैन, त्यति बेला आश अस लाग्छ है। है निक्का उनिकालाई चाहिँ प्रयोग गर्न नमिल्ने भने एउटा पोइन्ट ख्याल गर्ने हैन, निक्का उनिकालाई अभिवादन, अभिवादन को कुरामा लगाउन मिल्दैन, अभिवादनको कुरामा लाग्दैन, तर आश अस लाग्छ। आश असलाई अभिवादनमा लगाउन मिल्छ। जस्तै अभिवादन भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुपर्छ भने के के पर्छ भन्नु अभिवादनमा? खामसा हादा हैन, अरू खोमाप्ता हैन। अभिवादनमा के पर्छ यो लेख्नु है। अभिवादनमा खामसा हादा भनेको के हो? खामसा हादा धन्यवाद दिनु हैन। अनि खोमाप्ता पनि के हो? धन्यवाद दिनु नै के हो खोमाप्ता हैन। अनि छोइसोङ हादा भनेको माफ गर्नु। मियानादा पनि के हो? माफ गर्नु के हो? मियानादा। सागो आदा माफी माग्नु। यस्ता यस्ता कुरा चाहिँ के हुन्? अभिवादनका कुरा हुन्। अभिवादनका कुरा छन् भने आशा अस लगाउन मिल्छ, निका उनिका चाहिँ लगाउन मिल्दैन। जस्तै छोदेहे छस हैन, छोदे छस खाम्सा हेयो हैन, पहिलेको त्यो 21 लेसनमा थियो नि हैन, निमन्त्रणा गर्नु भएकोमा धन्यवाद भन्नु पर्यो हैन। तर यहाँनिर छोदेहे छुनिक्का, छोदे छुनिक्का खाम्सा हे, खाम्सा भनेको त धन्यवाद दिनु, खाम्सा हे। ल यो चाहिँ मिलेन, यो चाहिँ मिल्यो। यसको मतलब हेर्नु त पछाडि के आएको छ? खाम्सा हादा आएको छ नि त। यसरी पछाडि खाम्सा हादा, खोमाप्ता, छोइसोङ हादा आउँछ भने त्यहाँ आशा अस लाग्छ। पछाडि खाम्सा हादा, खोमाप्ता, छोइसोङ हादा त्यस्ता जुन अभिवादनका कुरा आउँछ भने त्यहाँ निक्का उनिक्का लगाउन मिल्दैन है। बुझ्यो नि हैन? ल यति कुरा बुझ्नु पर्यो। आशा अस चाहिँ अभिवादनको कुरा छ भने आशा अस लगाउनु पर्यो, त्यो बाहेकका सबै कुरामा के लाग्छ? निक्का उनिक्का लाग्छ। बुझ्यो? ल यो छिटो छिटो सार्नु त, ल यो छिटो नोट गर्नु त। अभिवादनका कुरा छ भने आशा अस लगाउने, त्यो बाहेकका सबै कुरामा के लगाउने? निक्का उनिक्का लगाउने। ल यसलाई नोट गर्न सक्नुहुन्छ हैन, जसरी भयो भने तपाईँहरूले सिक्नु पर्यो, यही कुरा हो। ल भिडियो पनि लामो लामो भइसक्यो, केही छैन, बुझ्नु चाहिँ भयो भएन हैन, कमेन्ट गर्नु होला। भयो। ल यो कुरा बुझ्नुहोस् हैन। यो त मैले के भन्ने हैन, भ्यास्री प्लस निक्का उनिक्का भनेको एकोले भन्ने ग्रामर भयो हैन। अब के चाहिँ बुझ्ने भने फाछिम भयो के लगाउने? फाछिम भनेको कन्सोनेन्ट इन्डिङ भयो उनिक्का लगाउने, उनिक्का हैन। फाछिम नभए अथवा भोइल इन्डिङ भए के लगाउने? निक्का लगाउने हैन। अनि फाछिममा ब भए चाहिँ बलाई हटाएर के लगाउने? टीवाला उनिक्का लगाउने है। भन्नुको मतलब जस्तै छुप्ताको चाहिँ के हुन्छ? छुप्ता भनेको जाडो हुनु हो नि त। छुप्ताको ता पनि हट्छ, फाछीमा ब छ भने बलाई पनि हटाएर टीवाला उनिक्का, यसरी छुनिक्का हुन्छ है हैन। थप्ताको थौनिक्का गर्मी भएकोले, छुप्ताको छौनिक्का जाडो भएकोले हैन। यसरी फाँसीमा ब छ भने चाहिँ बलाई हटाएर हैन उनिक्का लगाउने। अनि ल छ भने त ललाई हटाएर निक्का लगाउनु पर्यो, त्यो त थाहा छँदैछ होइन तपाईँहरूलाई। यहाँनिर हेर्नु त, फाछिम भए होइन, यो फाछिम भए उनिक्का लगाउने, फाछिम नभए अथवा फाछिममा ल भए निक्का लगाउने, के गरेर? ललाई हटाएर, ल हटाएर भनेर बुझ्नु पर्यो। जस्तै हेर्नु त, मक्ता खानु, मक्ताको दा काट्ने, फाछिम छ कि छैन? छ नि त, भनेपछि उनिक्का, मगुनिक्का भनेको खाएकोले, खाँदा जानु, खाँदाको दा काट्ने, फाछिम छैन निक्का, खानिक्का गएकोले। मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा हटाउनु भयो, फाछिममा ल छ भने उनिक्का के अरे निक्का लगाउनु पर्यो, ललाई हटाएर। मान्दुल्दा बनाउनु, मान्दु निक्का भन्यो भने बनाएकोले भन्ने भयो नि त होइन। यसरी युज गर्ने। अब तलतिर भन्छ ये भनेको उदाहरण, एक्जाम्पल भनेको होइन। यहाँनिर हेर्नु त, फु ओसुल त्यो कपडा इप्ता लगाउनु। अब इप्ताको त बलाई हटाउन मिल्दैन नि त, इप्ताको अपवाद हुँदैन, अपवाद हुँदैन, किनभने इप्ता छोप्ता छाप्ता मैले अगाडि लेख्दै थिएँ नि, इप्ताको बलाई हटाउन मिल्दैन है। फु ओसुल त्यो कपडा इप्ता लगाउनु, इबुनिक्का लगाएकोले मस्यसयो, मसित्ता भनेको ह्यान्डसम हुनु, अनि मसस्ययो ह्यान्डसम हुनुहुन्छ होइन, त्यो कपडा लगाएकोले ह्यान्डसम देखिएको छ, ह्यान्डसम हुनुहुन्छ भन्नु खोजेको होइन, मसित्ता भनेको ह्यान्डसम हुनु है। अनि यरी ज्वरो मानी धेरै नादा आउनु, नानिका आएकोले, यरी ज्वरो मानी धेरै नानिका आएकोले खिसुक्साएस होस्टेलमा सुइदा आराम गर्नु, सुइसेयो आराम गर्नुहोस् होइन। अनि ओनुरुन आज चाहिँ फिगोनादा थकित हुनु, अनि फिगो नानिका थकित हुनु भएकोले, फिगो नानिका थकित हुनु भएकोले नेल भोलि मानालकायो भेटौँ त, नेल भोलि मानालकायो भेटौँ त। यसको मतलब के बुझ्नुभयो हेर्नु त, यहाँ निका उनिका आयो, पछाडि नर्मल कुरा आयो मस्य सयो, यहाँ निका उनिका आयो, यहाँ पछाडि के आयो सेयो सेयो, यहाँनिर निका उनिका लाग्यो, पछाडि के आयो लकायो उल्कायो। यसको मतलब निका उनिकाको पछाडि जुनसुकै ग्रामर आउन पनि पाउँछ कि, तर आश असको पछाडि सेउ सेउ बसिदा उसिदा जस्ता कुरा आउन पाउँदैन।
कारण कारण
हजुर, कारणै छ है। यहाँ आश असको बारेमा पनि भनेको ल हेर्नु त है। ल के भनेको छ भने आश असनुन थुई छरे म्याङन्याङ मुनग्वा छङ्यु मुनि ओल्सु अम्नुन फानम्यने उनिकारुल थुई छरे मुन्जाङुल छङ्ग्यरुल छ्यागी अप्ता भन्छ होइन। यो निका उनिकामा चाहिँ एउटा आदेशात्मक प्रस्तावमूलक कुरामा लगाउन मिल्दैन भनेको छ। यो भनेको उदाहरण खाम्गी याग भनेको रुगाको औषधिलाई के भन्छ? खाम्गी याग। खाम्गी यागुन रुगाको औषधि चाहिँ फेनुजमे सदो 24 घन्टे पसलबाट पनि फानिका बेच्ने भएकोले, फानिका बेच्ने भएकोले फेनुजमे 24 घन्टे खुल्ने पसलमा खाफुसे गइहेर्नुहोस्। पछाडि से उसे लागेको छ भने अब यहाँनिर भारास राख्थ्यो भने पनि अब तपाईँले बुझिहाल्नु पर्यो, आशा असको पछाडि के आउन पाउँदैन? से उसे आउन पाउँदैन नि त होइन। ल खाम्गी यागुन रुगाको औषधि चाहिँ फेनुजमे सदो 24 घन्टे खुल्ने पसलबाट पनि फानिका बेच्ने भएकोले फेनुजमे खाफुसे हो 24 घन्टे खुल्ने पसलमा गइहेर्नुहोस्। अनि फेगा आफास होइन पेट दुखेर यागुल मगसयो औषधि खाएँ होइन, फेगा आफास पेट दुखेर यागुल मगसयो औषधि खाएँ। अब म औषधि खाएँ भन्न मिलो, तर औषधि मगुसेयो मगुप्सिदा होइन, यस्तो वाक्य पछाडि आयो भने चाहिँ मिल्छ त? मिल्दैन नि त। आशा मिल्नु छ भने पछाडि नर्मल होइन पनिदा सुनिदा आयो है आशा आउन चाहिँ मिल्छ, तर पछाडि सेयो सेयो बसिदा उसिदा चाहिँ आउन मिल्दैन कि। ल यो कुरा बुझ्ने त। ल यो एन्सर लगाउनु। आलमाजुन गसुल खोला फोगिवा खाछि मुन्जाङलो वान्छङ हाँस्यो थप्ता भनेको गर्मी हुनु होइन, भिसादा महँगो हुनु, यरिनादा ज्वरो आउनु, सलसारो लाँदा पखला चल्नु फोगी भन्छ। यरिनादा ज्वरो आउनु, यरिनानिका ज्वरो आएकोले फ्यङवाने हस्पिटलमा खाफोदा गइहेर्नु, खाफोस्यो गइहेर्नुहोस्। डेरास छागाउनु भनेको चिसो, छागात्ताबाट आएको है, चिसो उम्सिगुल खाना थुदा थुसिदा खानु, थुसिदाको दा काटेर जिमास्यो नगर्नुहोस्, अनि थुसिजी मास्यो भने नखानुहोस्। अब के भन्नु पर्यो? सलसारुल हानिका होइन पखला लागेकोले भन्नु पर्यो नि त होइन, किनभने ज्वरो लागेकोले त अघि युज गरेको छ। सलसारुल हानिका पखला चलेकोले अथवा डायरिया चलेकोले पखला चलेकोले छागाउन चिसो उम्सिगुल खाना थुसिजी मास्यो नखानुहोस्। सामुसिरी कार्यालय थप्ता भनेको के हो? गर्मी हुनु।
अनि फाचिमा ब छ भने बलाई हटाएर के गर्ने? टीवाला उनिक्का ल्याउने भनेको थिएँ नि मैले अघि। अनि सामुसिरी कार्यस्थल अथवा कार्यालय थौनिक्का, कार्यालय है, कार्यस्थल होइन, सामुसिरी कार्यालय थौनिक्का गर्मी भएकोले एअखनुल एसी ख्यलकायो अन गरौँ त। ख्यदा भनेको के हो? अन गर्नु होइन त। अनि ख्यलकायो अन गरौँ त। अनि तलतिर भन्छ यी खागे नुन, खागे भनेको पसल है। यो पसलमा चाहिँ मूलगन खाप्सी सामानको मूल्य फिसादा भनेको के हो? महँगो हुनु। फिसानिक्का महँगो भएकोले थारुल खागे एस अर्को पसलबाट साल्कायो किनौ त भन्छ होइन। सादा किन्नु, साल्कायो किनौ त भने है। ल यसरी नै बनाउने होइन। यहाँ तलतिर भनेको छ हेरौँ त। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारुल भन्छ आफै संवाद अथवा वार्तालाप पुरा गर्नुहोस् भन्छ होइन। यहाँनिर यसको टाउको दुखेको चाहिँ गाले भन्छ मरिगा नमु आफायो, टाउको ज्यादै दुखेको छ खुरै हो र सामुसिरे कार्यालयमा फिसाङ यागी आकस्मिक औषधिलाई के भन्छ? फिसाङ याग भन्छ। फिसाङ भनेको आकस्मिक, याग भनेको औषधि है। फिसाङ यागी आकस्मिक औषधि इसुनिका भएकोले मक्को खाएर चोम अलिकति सुइसेयो आराम गर्नुहोस्। अनि तलतिर भन्छ गाले थारिन्दुसी थारिन्दुजी खोइन्छाना ठिकै छ, मानी खरस धेरै हिँडेर। यो के हो? थारीगा आफुदा भन्न सके। ल मैले मिलाएर बनाएँ होइन। थारीगा आफुनिका खुट्टा दुखेकोले यगिएस यहाँ छाम्सी भनेको एकैछिन, केही छिन अथवा एकैछिन भन्ने अर्थ दिन्छ होइन। छाम्सी एकैछिन सुइल्कायो आराम गरौँ त, सुइदा भनेको आराम गर्नु, सुइल्कायो आराम गरौँ त। मानी खरस धेरै हिँडेर थारीगा खुट्टा आफुनिका दुखेकोले, आफुदा भनेको दुख्नु, आफुनिका दुखेकोले यगिएस यहाँ छाम्सी केही छिन अथवा एकैछिन सुइल्कायो आराम गरौँ त भन्नुभयो। अब तलतिर के भन्छ भने ड्यास गा मासुकुरुल सुसे हो, मास्क लगाउनुहोस् भनेको छ। यो खिचिमुल हाताको चित्र हो नि त होइन, यो खिचिमुल हाताको चित्र होइन त। अनि खिचिमुल हानिका खोक्नु भएकोले अथवा खोकी लागेकोले भन्नु पर्यो होइन। खिचिमुल हानेका खोकी लागेकोले अथवा खोक्नु भएकोले यी भनेको यो मासुकुरुल मास्क सुसेयो लगाउनुहोस् ने खोमाप सुन्निदा हजुर धन्यवाद, माप्ता भनेको धन्यवाद दिनु हो नि त होइन। अनि तलतिर यो गरौँ भएको हो नि त, मुगप्ता हो नि त होइन। अनि गाले भन्छ खालोसी खालोजी यी ग, ग भनेको वस्तु, यो वस्तु यो चिज सामुसिल्लो कार्यालयतिर ओम्गिलकायो ओसारौँ त। ओम्गिदा भनेको ओसार्नु होइन त, ओम्गिदा नारुदा पनि के हो? ओसार्नु। त्यसै गरेर उनबानादा पनि के हो? ओसार्नु, उनबानादा। अनि इदोङ सिखिदा भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? ओसार्नु भन्ने लाग्छ है। इदोङ सिखिदा यो मिनिङ याद गर्ने त ओसार्नु है। उनबानादा, नारुदा होइन, ओम्गिदा अनि इदोङ सिखिदा भनेको ओसार्नु। ओम्गिदा चाहिँ सर्नु पनि हुन्छ कि, जस्तै वेसारुल ओम्गिदा भन्यो भने के भयो? सार्नु मात्रै नभएर, ओसार्नु मात्रै नभएर वेसारुल ओम्गिदा भन्यो भने कम्पनी सर्नु भन्ने हुन्छ। ओम्गिदा ओसार्नु पनि हो, ओम्गिदा कम्पनीहरू सर्नु पनि के हो? ओम्गिदा हो कि, कम्पनी सर्नु है ओम्गिदा। ल खालोसी खालोजी इग यो वस्तु सामुसिल्लो कार्यालयतिर ओम्गिलका ओसारौँ त ने हजुर मुगप्ता गराउनु। मुगप्ताको अब फाँसीमा ब छ भनेपछि बलाई हटाएर टीवाला उनिका ल्याउनु पर्यो। मुगाउनिका गरौँ भएकोले छोसीमासे हो होसियार हुनुहोस्। छोसीमाता भनेको होसियार हुनु हो नि त होइन। अनि मुगाउनिका गरौँ भएकोले छोसीमासे हो होसियार हुनुहोस् भन्नु पऱ्यो होइन। यसरी युज गर्ने। र यो थेवा त्यस्तो गाह्रो थिएन, यसलाई सर पढेर सकिहालौँ त। ल यहाँनिर के भनेको छ थेवा संवादमा भने याक्सा, याक्सा भनेको औषधि विक्रेतालाई के भन्छ? याक्सा भन्छ होइन। औषधि विक्रेता, औषधि विक्रेता र को छ कस्टमर चाहिँ को रहेछ? मिनमिन आउङ भन्ने रहेछ होइन। ल औषधि विक्रेताले भन्छ मिनमिन आउङसी, मिनमिन आउङजी याक नावासुमिदा औषधि आइसक्यो, औषधि छ, रेडी छ भनेको नि त होइन। औषधि रेडी छ, तयार छ अथवा औषधि आइसक्यो। नाउदा भनेको बाहिर आउनु, तर अब यहाँ बाहिर आउनु होइन, आइसक्यो अथवा रेडी छ भन्नु पर्यो, तयार छ। र मिनमिन आउङसी, मिनमिन आउङजी याक औषधि नावासुमिदा तयार छ अथवा आइसक्यो। यी गन यो वस्तु अथवा यो चिज, गन भनेको वस्तु चिज हो नि त होइन, यी भनेको यो, यी गन यो चिज यो वस्तु चाहिँ खिचिम याक इगो खोकीको औषधि इगो हो र, र अथवा हो र नाउनमा लाग्ने औषधि ग्रामर है। इगन यो वस्तु खिचिम यागी इगो खोकीको औषधि हो र। इगन यो वस्तु चाहिँ खोन्मुर्यागी यही हो, खोन्मुर्यागी यही हो होइन, सिँगान बगेको औषधि हो होइन।
सिँगान बगेको औषधि हो। अनि हारुए एक दिनमा सेवन भनेको 3 पटक, वन भनेको के हो? पटक होइन त। अनि सेवन 3 पटक शिक्षा आएको खाना खाएर थुसेयो खानुहोस्, खाना खाएर खानुहोस् भन्छ है। शिक्षा आधा खाना खानु, शिक्षा आएको खाना खाएर थुसेयो खानुहोस्। ल फेरि हेर्नु त, मिनमिन आउसी याक नावासुमिदा औषधि रेडी छ, औषधि आइसक्यो। इगन यो वस्तु चाहिँ, यो चिज चाहिँ खिचिम यागीको खोकीको औषधि हो र इगन यो वस्तु चाहिँ खुनमुर यागी हो हैन, सिँगान बगेको औषधि हो। हारुए एक दिनमा सेवन 3 पटक शिक्षा आएको खाना खाएर थुसेयो खानुहोस्। तलतिर भन्छ मिनमिन आङले भनौँ यी यागुल मगुम्यान, म्यानुम्यान भनेको यो भने, यी यागुल मगुम्यान यो औषधि खायो भने छोलिआयो निन्द्रा लाग्छ त अथवा निन्द्राले झुलिन्छ त भन्न खोजेको हो नि त हैन। निन्द्रा लाग्छ त अथवा निन्द्राले झुलिन्छ त। अनि याक्साले भन्छ ने हजुर छोलिनिका निन्द्राले झुल्ने भएकोले उन्जनाजी मासे हो, उन्जनादा ड्राइभिङ गर्नु, जी मासे हो नगर्नुहोस्। अनि उन्जनाजी मासे हो ड्राइभिङ नगर्नुहोस्, गाडी नकुदाउनुहोस् भने के। ने हजुर छोलिनिका निन्द्राले झुल्ने भएकोले अथवा झुल्ने भएकोले उन्जनाजी मासे हो ड्राइभिङ नगर्नुहोस्। निन्द्रा लाग्ने भएकोले भन्दा पनि हुन्छ होइन, तर झ्याप झ्याप होइन, जस्तै दिउँसोको समयमा झ्याप झ्याप निन्द्रा लाग्नु चाहिँ के छोलिँदा हो होइन, नसुती पनि निन्द्रा लाग्दैन कहिले काहीँ, त्यो चाहिँ छोलिँदा झुल्नु अथवा निन्द्रा लाग्नु पनि भन्छ होइन। ने हजुर छोलिनिका निन्द्रा लाग्ने भएकोले उन्जनाजी मास्यो ड्राइभिङ नगर्नुहोस्। मिनमिन आङले भन्छ हाल्के सुन्निदा बुझेँ। खुरन्दे भनेको खुन्दे, तर खुन्दे पनि भन्छ सर्ट फर्ममा होइन, खुन्दे तर यी नोरान्सेक, नोरान्सेक भनेको पहेँलो रङलाई के भन्छ? नोरान्सेक भन्छ है, पहेँलो रङ हैन। यी नोरान्सेक यो पहेँलो रङको यागुन औषधि चाहिँ मयो के हो त? यी यागुन यो औषधि चाहिँ यरी नाल्ते, यरी नाल भनेको ज्वरो आउनु, लते उल्टे भनेको ने बेलामा, यरी नाल्ते ज्वरो आउने बेलामा मङ्नुन गयो खानेकुरा हो। मङ्नुन भनेको खाने, एसटी प्लस नुन भनेको ने, अनि ग भनेको कुरा, ये भनेको हो। मङ्नुन गयो खानेकुरा हो। यरी मानी नाम्यन ज्वरो धेरै आयो भने थुस्यो खानुहोस्। खुरीको रहने मुरुल मानी पानी धेरै मासिम्यन छुवायो पिउनु भयो भने राम्रो हुन्छ। म्यानुम्यान छुवायो भनेको यो भने राम्रो हुन्छ, म्यान भनेको यो भने छुवायो राम्रो हुन्छ भन्ने ग्रामर त होइन। अब फेरि यही कुरालाई एकपटक हेरौँ न त होइन, यही कुरालाई एकपटक हेरौँ नि। ल मिनमिन आउसी, मिनमिन आउजी याक नावासुम्निदा औषधि रेडी छ, औषधि आइसक्यो। इगन यो वस्तु खिम्ची यागीको खोकीको औषधि हो र इगन यो वस्तु चाहिँ यो चिज चाहिँ खुनमुर यागी हो, सिगान बगेको औषधि हो। हारुए एक दिनमा सेवन 3 पटक शिक्षा आगो थुसे हो खाना खाएर खानुहोस्। यी यागुल मगुमेन छोल्यायो यो औषधि खायो भने निन्द्रा लाग्छ त अथवा निन्द्राले झुलिन्छ त? अनि याक्साले भन्छ ने हजुर छोलिनिका निन्द्रा लाग्ने भएकोले अथवा निन्द्राले झुल्ने भएकोले उन्जनाजी मास्यो ड्राइभिङ नगर्नुहोस्। आगे सुनिदा बुझे खुरन्दे यी नोरान्सेक यागुन भयो तर यो पहेँलो रङको औषधि चाहिँ के हो त? यी यागुन यो औषधि चाहिँ यरी नाल्ते ज्वरो आउने बेलामा मङ्नुन गयो खानेकुरा हो। यरी मानी नाम्यान ज्वरो धेरै आयो भने थुस्यो खानुहोस्। खुरीको रहने मुरुल मानी मासिम्यान छुवायो पानी धेरै पिउनु भयो भने राम्रो हुन्छ भन्ने कुरा गरेको छ। पहिले एन्सर गरौँ अनि त्यसपछि लिसनिङ सुनाउला होइन। ल हेर्ने त यहाँनिर भनेको छ एकमा मिनमिन आउङ सिनुन, मिनमिन आउङजीलाई चाहिँ अन्जे यागुल मगया आयो, अन्जे कहिले यागुल मगया आयो, कहिले औषधि खानै पर्छ भनेको छ। कहिले खानै पर्छ? शिक्षा आएको मगया आयो भन्नु पर्यो होइन, शिक्षा आएको खाना खाएर मगया आयो खानै पर्छ। अनि वे किन यागुल मगको औषधि खाएर उन्जनुल हामीयन ड्राइभिङ गर्यो भने आङथोयो हुँदैन, किन हुँदैन? यी यागुल मगुम्यान छोलिआयो कुरेस उन्जनाम्यान आङथोइम निदा भन्न सकिहाल्यो होइन। यो औषधि खायो भने के हुन्छ? निन्द्रा लाग्छ, निन्द्राले झुलिन्छ, त्यही भएर औषधि खायो भने हुँदैन भन्ने होइन। आफै आफ्नै ओन वर्ड भन्छ नि इङ्ग्लिसमा होइन, कि के भन्छ हौ? ओन वर्डमा एन्सर दिने होइन। ल अब लिसनिङ पनि सुनौ अनि कन्भर्ट गर्न सिकौँ न त है।
민민아웅 씨, 약 나왔습니다.
मिनमिन आउङजी औषधि आइसक्यो।
이건 기침약이고 이건 콧물약이에요.
खुनमुल होइन, इगन यो चाहिँ रुगाको औषधि हो र यो चाहिँ खुनमुल यागी यो सिँगान बगेको औषधि हो।
하루에 3번 식사하고 드세요.
एक दिनमा चाहिँ 3 पटक खाना खाएर थुसेयो खानुहोस्।
이 약을 먹으면 졸려요.
यो औषधि खायो भने निन्द्रा लाग्छ अथवा निन्द्राले झुलिन्छ त?
네. 졸리니까 운전하지 마세요.
हजुर, निन्द्राले झुल्ने भएकोले उन्जनाजी मास्यो ड्राइभिङ नगर्नुहोस्।
알겠습니다.
बुझे।
그런데 이 노란색 약은 뭐예요?
तर यो नोरान्सेक पहेँलो रङको यागुन औषधि चाहिँ मयो के हो?
아, 이 약은 열이 날 때 먹는 거예요.
यो औषधि चाहिँ ज्वरो आएको बेलामा खाने कुरा हो।
열이 많이 나면 드세요.
ज्वरो धेरै आयो भने खानुहोस्।
그리고 물을 많이 마시면 좋아요.
र अनि पानी धेरै पिउनु भयो भने छुवायो राम्रो हुन्छ भन्ने कुरा गरेको छ हैन। यो यसरी एन्सर दिन अथवा लिसनिङलाई ट्रान्सलेट गर्न सिक्ने हैन। ल यहाँदेखि मुनिको कुरा हेर्ने त छेसी थोइन उल्लेख गरिएको फियनुल अभिव्यक्तिलाई वारे खाए परे गरेर थेवाएपछि संवाद गरी हेर्नुहोस्। मगुमेन खायो भने छोलिँदा निन्द्राले झुल्नु अनि उन्जनाजी माल्दा भनेको ड्राइभिङ नगर्नु, जी माल्दा भन्ने ग्रामर लागेको छ नि त, नगर्नु भन्ने ग्रामर नेगेटिभ बनाउने हैन। अनि उन्जनाजी माल्दा ड्राइभिङ नगर्नु, मरिका आफूदा टाउको दुख्नु हैन। अनि त्यसै गरेर भनेको छ याक नावा सुन्निदा औषधि आइसक्यो, यी यागुन यो औषधि मगुमेन खायो भने छोल्लिनिका निन्द्राले झुल्ने भएकोले उन्जनाजी मास्यो ड्राइभिङ नगर्नुहोस्। अनि नाले भन्छ ने आल्गे सुन्निदा हजुर बुझेँ। कुरन्दे तर यी फारान्सेक, यो फारान्सेक भनेको पहेँलो रङ, सरी निलो रङ हैन, फारान्सेक निलो रङको यागुन औषधि चाहिँ मयो के हो हैन। फारान्सेक भनेको निलो रङ है, त्यो के भन्छ आकाशे भन्न पनि सकिन्छ हैन। अनि यी फारान्सेक यो निलो रङको यागुन औषधि चाहिँ मयो के हो त? मरिका आफुल्ते टाउको दुखेको बेलामा मङ्नुन गयो खानेकुरा हो भन्छ हैन। ल यहाँनिर हेर्ने त मिनिङहरू चाहिँ याद गरौँ। छाल राम्रोसँग साँगादा भनेको कुहिनु हैन, सर्नु चाहिँ के हो साँगादा। अनि नेङजाङ्गो फ्रिजमा खोगवानादा भनेको भण्डारण गर्नु, फेगा आफुदा भनेको पेट दुख्नु, यसलाई पनि यसरी नै बनाउने हैन। यो साङहादा भनेको कुहिनु अथवा सर्नु चाहिँ के हो साङहादा, सर्नु अथवा कुहिनु भन्न सकिन्छ है यो साङहादाले। कहिलेकाहीँ चाहिँ चोट लाग्नु पनि भन्छ हैन, चोट लाग्नु पनि हुन्छ नि फेरि हैन। यसको चाहिँ फान्देमाल के भन्छ सिङसिङ, सिङसिङ हादा भनेको के हो ताजा हुनु के, सिङसिङ पनि भन्छ है कहिलेकाहीँ ताजा हुनुलाई सिङसिङ हादा भन्छ नि त हैन। अब यहाँबाट एउटा मिनिङ, एक दुईवटा मिनिङहरू याद गरौँ हैन। यहाँनिर भन्छ यदल भनेको 8 भइहाल्यो हैन, खाप भनेको मूल्य, नक भनेको आत्मा, आत्मालाई के भन्छ नक भन्छ है, नक भनेको आत्मा भयो हैन। यो खापको मिनिङ लेख्ने त खाप अगाडि पनि लेखेँ होला मैले हैन। खाग्यक पनि के हो मूल्य, थेगा थाङ्गा अछि, अछि पनि के हो मूल्य, त्यस्तै गरेर खाछी पनि भन्छ है। खाप खाग्य थेगा थाङ्गा अछि खाछी, के रहेछ खाप खाग्य थेगा थाङ्गा अछि खाछी भनेको के हो मूल्य अथवा प्राइस भन्ने अर्थ लाग्छ कि यसको। भयो। ल त्यसपछि तलतिर मिनिङ हेर्ने त नल्ता भनेको फराकिलो हुनु, फराकिलो हुनु के हो नल्ता, नल्ताको फान्देमाल के हो छोप्ता, छोप्ता भन्नाले साँगुरो हुनु है, साँगुरो हुनु, नल्ता फराकिलो हुनु, छोप्ता साँगुरो हुनु। अनि यो अन्ता भनेको राख्नु अथवा थप्नु भन्छ नि है, थप्नु थप्नु है, माथि राख्नु के हो अन्ता, अन्ता अन्ता पढ्नु पर्यो, अन्ता भनेको माथि राख्नु अथवा थप्नु हैन। किताब माथि जस्तै छेक्साङ उये छेगी अन्जयो भने टेबलको माथि किताब थप्छु, स्टेप स्टेप गरेर राख्छु भनेको है, माथि राख्नु के हो अन्ता, अन्ता याद गर्ने। अनि आन्ता भनेको त के भयो बस्नु, बस्नु चाहिँ के हो आन्ता, बुझ्यो? ल अन्ता भनेको चाहिँ के रहेछ माथि राख्नु, यो मिनिङ चाहिँ याद गर्ने हैन, खासै गाह्रो छैन। ल अब औईमा हेरौँ त उयाकफुम, उयाकफुम भनेको औषधि मित तथा छिरियो बप भनेको उपचारको तरिका भन्छ हैन। अब यहाँबाट चाहिँ यो औषधिको बारेमा त बुझ्नुहुन्छ हैन, तर यहाँनिर केमा के लाग्छ भन्ने कुरा पनि बुझ्नु पर्यो कि। भोलि त यहाँनिर के बुझौँ भने केमा चाहिँ के लगाउनु, जस्तै यङ्गो भनेको मलम, मलमलाई के भन्छ यङ्गो भन्छ।
अनि मलम दल्नु के हुन्छ? फारुदा। यङ्गोरुल फारुदा भन्यो भने के भयो? मलम दल्नु। अब यङ्गोरुल ड्याडास भनिदिन्छ अनि फुछिदा लाउनु भने त बिग्रिगयो नि। यङ्गोमा के लाउनु पर्यो? फारुदा लाउनु पर्यो नि त। यङ्गोरुल फारुदा। फासु भनेको दुखाइ कम गर्ने टेपलाई के भन्छ? फासु। फेन्दु भनेको ह्यान्डी प्लास्टर। नेङछाङ्गो पनि के हो? ह्यान्डी प्लास्टर हो। अलिकति नर्मली घरमा तपाईँको हात काट्यो भने तपाईँले फेन्दु युज गर्ने हो। अलिकति गहिरो चोट लाग्यो भने पनि त्यति बेला हस्पिटल गएर दिने जुन ह्यान्डी प्लास्टर हुन्छ त्यो चाहिँ के हो? फान्साङ्गो। गहिरो चोट लाग्दाखेरि लगाउने ह्यान्डी प्लास्टर चाहिँ के हो? फान्साङ्गो है। दुइटैलाई के पढ्ने? फेन्दु पनि ह्यान्डी प्लास्टर अनि फान्साङ्गो पनि के हो? ह्यान्डी प्लास्टर हो। अनि फासु भनेको चाहिँ दुखाइ कम गर्ने टेप, दुखाइ कम गर्ने टेपलाई के भन्छ? फासु भन्छ हैन, टेप। अब यो सबै लगाउनु के हुन्छ? फुछिदा। यो सबैमा के लाग्छ? फुछिदा लाग्छ है, फुछिदा। जस्तै फान्साङ्गो रुल फुछिदा, फान्साङ्गो भनेको पनि ह्यान्डी प्लास्टर, फुछिदा भनेको टाँस्नु हैन, लगाउनु टाँस्नु। अनि फेन्दु रुल, फेन्दु ह्यान्डी प्लास्टर, यसमा पनि यो लगाउनु पनि के हुन्छ? फुछिदा हुन्छ। फेन्दु रुल पनि के हुन्छ? फुछिदा, ह्यान्डी प्लास्टर टाँस्नु भन्ने हुन्छ। फासु रुल, फासु टाँस्नु पनि के हुन्छ? फुछिदा नै हुन्छ है। फासु रुल फुछिदा, फासु टाँस्नु, दुखाइ कम गर्ने टेप टाँस्नु। अनि फेन्दु रुल फुछिदा, ह्यान्डी प्लास्टर टाँस्नु। फान्साङ्गो रुल फुछिदा हैन, यो पनि ह्यान्डी प्लास्टरै टाँस्नु। अलिकति गहिरो चोट लाग्दा चाहिँ फान्साङ्गो लगाउने। नर्मल घरियासी युजमा चाहिँ के हुन्छ? फेन्दु युज हुन्छ कि, बुझ्यो? अनि सोदोक्याक भनेको ड्रेसिङ गर्ने औषधिलाई के भन्छ? ड्रेसिङ गर्ने औषधि, ड्रेसिङ गर्ने औषधिलाई सोदोक्याक भन्छ है। अनि सोदोकमा चाहिँ के लाग्छ? हादा लाग्छ कि। सोदोकुल हादा भन्यो भने के भयो? ड्रेसिङ गर्नु अथवा कीटाणु मार्नु भन्ने हुन्छ है। सोदोकुल हादा भन्यो भने ड्रेसिङ गर्नु अथवा कीटाणु मार्नु भन्ने हुन्छ। अब यसको चाहिँ कहिलेकाहीँ यो सोदोक्याकको औई आउँछ होइन, त्यो औईको बारेमा चाहिँ थोरै बुझ्ने, एक दुईवटा मिनिङ याद गर्दा पनि बुझिहालिन्छ कि। सोदोक्याकको औई आयो भने चाहिँ तपाईँले त्यहाँनिर के बुझ्ने भने साङ्छ भन्छ है। साङ्छ भनेको के हो? चोट, घाउ। घाउलाई के भन्छ? साङ्छ। साङ्छना घाउ अथवा खाम्यन भन्छ होइन। खाम्यन भनेको सङ्क्रमण भन्छ नि होइन। सङ्क्रमणलाई येबाङ हागी उइहे भन्छ होइन। येबाङ हागी उइहे, रोकथाम गर्नको लागि भन्ने कि, रोकथाम गर्नको लागि के गर्ने? सेङ्ग्युनुल। सेङ्ग्युन भनेको के हो थाहा छ? ब्याक्टेरिया अथवा कीटाणुलाई छुङ्नु नि याक भन्छ कि। छुक्ता भनेको के हो? मार्नु अथवा छेके हान्नु भन्नु न होइन। तपाईँहरूलाई यो छुक्ता त मिनिङ थाहा भएको त किन लेख्नु मैले होइन। छेगे हानुन, हटाउने अथवा मार्ने होइन, याक भनेको औषधि है। यसरी आउँछ, बुझ्यो? ल यहाँबाट के बुझ्ने भने होइन, यहाँ म मिनिङ लेखिदिइहाल्छु। साङ्छ भनेको घाउ अथवा चोटलाई के भन्छ? साङ्छ। घाउ अथवा खाम्यन भनेको सङ्क्रमण, सङ्क्रमणलाई, सङ्क्रमण अथवा सङ्क्रमण के भन्दैन, सङ्क्रमणलाई येबाङ हादा भनेको रोकथाम गर्नु, अनि गी उहे भनेको को लागि, अनि येबाङ हागी उहे रोकथाम गर्नको लागि सेङ्ग्युन भन्ने याद गर्ने। सेङ्ग्युन भनेको कीटाणु अथवा ब्याक्टेरियालाई के भन्छ? सेङ्ग्युन। यो कीटाणु मार्ने, कीटाणु हटाउने भनौँ भने तपाईँले बुझिहाल्नु, किनभने सोधोक्या ड्रेसिङको कामै के हो? कीटाणु हटाउने त हो होइन, अथवा ब्याक्टेरियाहरू मार्ने होइन त। यो सेङ्ग्युन मिनिङ देख्ने बित्तिकै तपाईँले त्यो सोधोक्याको हो भनेर बुझिहाल्नु कि, बुझ्यो? अनि ड्रेसिङ गर्नु चाहिँ सोधोगुल हादा हुन्छ है, ड्रेसिङ गर्नुमा चाहिँ, बुझ्यो? ल छेगे हादा भनेको हटाउनु होइन, मार्नु भन्न सकियो नि त यहाँ। साङछना घाउ अथवा खाम्यानुल सङ्क्रमणलाई, सङ्क्रमण भन्दा नि सङ्क्रमण भन्छौँ होइन हामी, सङ्क्रमणलाई येबाङ हागी उयो रोकथाम गर्नको लागि सेङ्ग्युनुल ब्याक्टेरिया अथवा कीटाणुलाई छेगे हानु मार्ने याक भनेको औषधि, औषधि इम्निदा हो, बुझ्यो? ल हैन। अनि ड्रेसिङ गर्नु हादा हुन्छ, तैँले तल आइहाल्छ हैन। यङयाङ चाहिँ भनेको पौष्टिक आहार अथवा भिटामिनलाई के भन्छ? यङयाङ चाहिँ भन्छ हैन, भिटामिन भयो। त्यसै गरेर आर्याक भनेको ट्याब्लेट औषधि हैन, ट्याब्लेट औषधिलाई के भन्छ? आर्याक, ट्याब्लेट औषधि। अब औषधिहरू, ट्याब्लेट औषधिहरू खानु हैन, यिनीहरू खानुमा के लाग्छ? मक्ता। के लाग्छ? मक्ता थुसिदा फोग्यङ हादा। मक्ता थुसिदा अनि त्यस्तै गरेर के भयो? फोग्यङ हादा। जस्तै आर्यागुल मक्ता भन्ने ट्याब्लेट औषधि खानु, आर्यागुल थुसिदा भन्ने ट्याब्लेट औषधि खानु, आर्यागुल फोग्यङ हादा भन्ने नि ट्याब्लेट औषधि सेवन गर्नु खानु भयो। अनि यङयाङ जेरुल पनि के हुन्छ? मक्ता। यङयाङ जेरुल मक्ता, यङयाङ जेरुल थुसिदा, यङयाङ जेरुल फोग्यङ हादा, भिटामिन खानु, पौष्टिक आहार खानु त भनेको नि हैन, बुझ्यो? अनि फुङ्दे भनेको ब्यान्डेज, फुङ्देरुल के भन्छ? खाम्दा। ब्यान्डेज बेर्नु अथवा ब्यान्डेज बाँध्नु के हुन्छ? खाम्दा हुन्छ है। ल यहाँ चित्रहरू पनि हेर्नुहोस् हैन, आर्या यहाँनिर हेर्नु त, त्यो पहिले गाउँघरमा दिन्थ्यो नि हैन, सानो बच्चा हुँदा हैन, के पो भन्थ्यो, ठ्याक्कै के भिटामिनै भन्थ्यो होला हौ। अनि त्यो तलतिरको यङ याङ जे भयो हैन, यो फासु के अरे फुङ्दे ब्यान्डेज भयो है, यो सोदोक्याक भयो, यहाँनिर फान्साङ्गो छ हैन, यो के भयो? यङको मलम भयो, यो फासु नै लेखेको छ हैन, यो फेन्दु भयो है। र यसरी छुट्याउने। यहाँ तलतिरका मिनिङहरू एक दुईवटा हेरौँ, यहाँबाट पनि बुझ्न सकिन्छ। ल यागुल मक्ता भनेको औषधि खानु, औषधि खानुमा मक्ता पनि हुन्छ, त्यसै गरेर थुसिदा र के हुन्छ भने अघि मैले फोग्यङ हादा। यागुल मक्ता, यागुल थुसिदा, यागुल फोग्यङ हादा भने औषधि खानु अथवा औषधि खानु भनेकै सेवन गर्नु, अलिक एडभान्स मिनिङ लाउने भने सेवन गर्नु, नत्र नर्मल्ली यो के नै हो? खानु हैन, बुझ्यो? ल यागुल मक्ता, यागुल थुसिदा, यागुल फोग्यङ हादा औषधि खानु। अनि यागुल पुरिदा भन्नाले औषधि छर्कनु हेर्नु न, छर्किनुलाई चाहिँ के भन्छ? पुरिदा भन्छ नि त हैन। जस्तै यागुल पुरिदा भनेको औषधि छर्नु त भयो, छर्कनु। कहिलेकाहीँ चाहिँ के भन्छ? सिरुल अथवा सियासुल पुरिदा भन्छ हैन, सिरुल अथवा सिआसुल पुरिदा, सिरुल पुरिदा अथवा सियासुल पुरिदा, बिउ छर्नु भन्ने हुन्छ कि कहिलेकाहीँ छर्नु अथवा कहिलेकाहीँ छर्कनु पनि पढ्नु पर्यो। बिउ छर्नुमा पनि के लाग्छ? पुरिदा लाग्छ है। सिरुल अथवा सियासुल पुरिदा भन्छ कि। सि र सियात भनेको के हो? बिउ। सी सियात भन्यो भने नै त्यसको अर्थ बिउ हुन्छ नि त हैन, सी र सियात भनेकै बिउ हो कि। अनि नोङ्यागुल पनि के हुन्छ? पुरिदा हुन्छ। नोङ्याग भनेको विषादी, बाली नालीमा छर्ने औषधि हुन्छ नि, नोङ्यागुल पुरिदा र नोङ्यागुल छिदा हुन्छ है। नोङ्यागुल पुरिदा अनि नोङ्यागुल छिदा भनेको कीटनाशक औषधि भन्छ नि, त्यो धान उदी छर्किने के त्यो औषधि, विषादी अथवा कीटनाशक औषधि छर्नु बाली नालीमा है, विषादी छर्कनु भनेको मतलब पुरिदाको अर्थ के लाग्ने रहेछ? छर्कनु अथवा छर्नु भन्ने अर्थ चाहिँ के दियो? पुरिदा। यागुल पुरिदा औषधि छर्नु, सिरुल पुरिदा अथवा सियासुल पुरिदा बिउ छर्नु, अनि नोङ्यागुल पुरिदा नोङ्यागुल छिदा भन्नाले विषादी छर्किनु के है। ल अनि सोदोगुल हादा भनेको ड्रेसिङ गर्नु हैन, अथवा घाउ सफा गर्नु। ड्रेसिङ भनेको के हो? ड्रेसिङ गर्नु अथवा घाउ सफा गर्नु है, घाउ सफा गर्नु। कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो बाली नालीमा त्यो किराहरू वरिपरि त्यो वातावरणमा भएका कीटाणुहरू मार्नु पनि के हो? सोदोगुल हादा है। कीटाणु नाश गर्नु भनेर पनि पढिन्छ है कहिलेकाहीँ। हुन त एउटै अर्थ त हो हैन, कीटाणु नाश गर्ने, तर अलिकति चित्र चाहिँ फरकै हुन्छ नि फेरि। त्यो स्प्रे बोकेको हुन्छ क्या, त्यो नोङ्या खुङ्मुगी जस्तो विषादी छर्किने स्प्रे बोकेर मान्छेले नै हानेको हुन्छ कि, त्यसमा पनि के लाग्छ? सोदोगुल हादा लाग्छ कि। त्यति बेला के पढ्नु पर्यो? कीटाणु नाश गर्नु भनेर पढ्नु पर्यो। हुन त कुरा उही हो, हातमा भएको घाउमा पनि के हुन्छ? कीटाणु हुन्छ, त्यो कीटाणु नै मार्नु नै हो हैन सोदोगुल हादा। तर त्यो जमिन उदी भएका हैन अथवा बाली नाली उदी भएका कीटाणुहरूलाई मार्नु भन्नु पर्यो भने पनि के भन्न सकिन्छ? सोदोगुल हादा भन्न सकिन्छ है। कीटाणु नाश गर्नु, ड्रेसिङ गर्नु, घाउ सफा गर्नु एउटै नै अर्थ हो हुन त, बुझ्यो? अनि यो औषधिलाई चाहिँ के भन्छ? सोदोक्याक। यहाँनिर हेर्ने यो मलम दलेको र यहाँनिर हेर्नु त यो मलम दलेको चित्र भयो, यहाँ चाहिँ मलम छ हैन, यहाँ चाहिँ के छ? यो रुवा च्याप्ने चिम्टा छ नि त हैन, छिप्के भन्छ नि चिम्टा हैन, यहाँनिर चाहिँ छिप्के छ, यहाँ चाहिँ मलम छ नि त हैन, यङ्गो छ। त्यो कुराले छुट्याउनु पर्यो, नत्र हेर्नु त उस्तै उस्तै देखिएन त।
एक्जाममा यही कुराले बिग्रिन्छ नि त। अनि यङ्गोरुल फारुदा भन्यो भने मलम दल्नु चाहिँ के रहेछ? यङ्गोरुल फारुदा है। ल पहिले त यो फारुदा भव बुझाउँछु म। फारुदा भनेको के भयो? एउटा दल्नु भन्ने भयो। अनि अर्को करेक्ट हुनु अथवा सही हुनु के हो? फारुदा। जस्तै अब यहाँ दल्नु भन्दा के भयो? यङ्गोरुल फारुदा होइन, मलम दल्नु। मलम दल्नु के भयो? यङ्गोरुल फारुदा भयो। त्यसै गरेर तपाईँले सिमेन्थुरुल सक्ता अथवा सिमेन्थुरुल फारुदा पनि भन्छ होइन। सिमेन्थुरुल सक्ताको सिमिलर सिमेन्थुरुल फारुदा हुन्छ होइन, सिमेन्ट दल्नु भन्ने अर्थ लाग्छ। अनि कहिलेकाहीँ चाहिँ फारुगे होइन, सही तरिकाले मान्नु कसुल खोरुसिप्सियो भन्छ क्या, मिल्ने कुरा छान्नुहोस् भन्छ होइन, मिल्ने गरी के गरिएको व्याख्या गरिएको कुरा छान्नुहोस् भन्छ कि। फारुगे सल्मे खानु कसुल खोरुसिप्सियो, मिल्ने गरी अथवा मिल्ने तरिकाले अथवा सही तरिकाले मिल्ने कुरा छान्नुहोस् भन्छ कि होइन। छङ्दाबुल फारुदा भने जवाफ सही हुनु भन्न सकिन्छ है, करेक्ट हुनु अथवा सही हुनु पनि के रहेछ? फारुदा रहेछ। अनि अब यसलाई प्रेजेन्टमा बनाउनु न, फारुदालाई प्रेजेन्टमा बनाउँदा के हुन्छ? यसको दा काटिन्छ है। यहाँनिर म बुझाउँछु। फारुदा, फारुदाको दा हटाउनुहुन्छ। यहाँनिर रु अपवाद छ नि त, रु अपवादमा चाहिँ तपाईँले यो रुलाई हटाउने, रुलाई हटाए बापत अगाडि है, रुलाई हटाए बापत यसको अगाडि भनेको त यो हो नि त, यो होइन, यसको अगाडि तपाईँले हाच्छिममा के साझा ल्याउनुपर्छ? ल साझा ल्याउनुपर्छ। अनि त्यसपछि यहाँ आबाट इन्डिङ छ भने के लाग्छ? आयो। फाल्लायो भन्यो भने दल्छु होइन, आस अस लाउने हो भने फाल्लास, दलेर भन्ने भयो होइन। यो चाहिँ रु अपवाद अनुसार फारुदाको चाहिँ के हुन्छ? फाल्लायो हुन्छ। फेरि अब यङ्गोरुल फारुदा मात्रै बुझ्नुहुन्छ, अनि बनिता सुनिता लाग्यो भने त फारुमनिता भइहाल्यो, आयो आयो लाग्यो भने फारुमनिता त हुँदैन नि त, फाल्लायो हुन्छ नि त। अनि फाल्लायो आउँछ, कहाँबाट आयो आयो होइन, यहाँबाट झुकिन्छ। फारुदाको के हुन्छ? फाल्लायो हुँदैन त, फारुदाको दा काट्ने रु अपवादमा रुको ऊ हट्छ, रुको उलाई हटाए बापत अगाडि फाछिममा ल साझा लिनुपर्छ कि यसरी। अब यहाँ आबाट इन्डिङ भयो, आयो यसरी, फाल्लायो थाल्लास हुँदैन त। त्यसै गरेर फारुदाको के हुन्छ? फाल्लायो हुन्छ है। यङ्गोरुल फाल्लायो भन्यो भने मलम दल्छु भन्ने पनि हुन्छ, यो कुरा पनि ख्याल गर्ने ल। अनि फेन्दुरुल फुसिदा भनेको फेन्दु टाँस्नु होइन, फेन्दु टाँस्नु अथवा ह्यान्डी प्लास टाँस्नु, यहाँनिर पिक्चर पनि हेर्ने। फेन्दुरुल फुसिदा फेन्दु ह्यान्डी प्लास टाँस्नु। फासुलुल फुसिदा भनेको दुखाइ कम गर्ने टेप टाँस्नु के हो? फासु होइन। यो हामी के भन्छौँ भने गलफुलो आउँदा टाँस्ने भन्छौँ नि होइन, गलफुलो आउँदा गालामा त्यस्तै टाँस्छौँ नि होइन, त्यही भनेर गलफुलो आउँदा टाँस्ने भनेर बुझ्न पनि सक्नुहुन्छ पिक्चरको लागि है, नत्र त मिनिङ पढ्नुहुन्छ भने त दुखाइ कम गर्ने टेप टाँस्नु भन्दा भइगयो। अनि तपाईँहरू नझुकिने होइन। यो फुछिदा भनेको के रहेछ? टाँस्नु। यसको फान्देमाल के हुन्छ टाँस्नुको? यो फेन्दुरुल फुछिदाको फान्देमाल तेदा। तेदा भनेको के हो? उक्काउनु। तेदा भनेको कटौती गर्नु, घटाउनु पनि हो, तेदा भनेको उक्काउनु पनि हो कि, झिक्नु अथवा उक्काउनु। ल होइन, फुछिदाको फान्देमाल के रहेछ? तेदा। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन। अनि फुछिदा अर्को पनि छ नि त हाम्रो, यो फुछिदा भनेको चाहिँ पठाउनु, सामानहरू पठाउनु हुलाकबाट होइन, हुलाकबाट मात्रै पठाउनुमा लाग्छ। अनि त्यसै गरेर फ्राई गरेर पकाउनु पनि के हुन्छ? फुसिदा। बुझेन होइन? फुसिदा सामानहरू हुलाकबाट पठाउनु पनि फुसिदा भयो, फ्राई गरेर पनि पठाउनु फुसिदा भयो। अनि यसको उच्चारण पनि थ आए लगत्तै इ आएमा थलाई इमा जोडेर के पढ्ने? छि पढ्ने हो नि त। यो फुसिदा चाहिँ के रहेछ? टाँस्नु भन्ने भयो। के भयो? टाँस्नु भन्ने भयो। उक्काउनुलाई चाहिँ के भन्दो रहेछ? तेदा भन्दो रहेछ। टाँस्नुको फान्देमाल तेदा है, उक्काउनु भन्ने हुन्छ, बुझ्यो? ल भनिसकेपछि यतापट्टि चिम्जिरुल हादा भनेको छ। चिम्जिरुल हादा भनेको चिसो तातोले सेक्नु होइन, हिट गर्नु होइन त, हिट कम्प्रेस भन्छ होइन। चिसो तातोले सेक्नुलाई चाहिँ चिम्जिरुल हादा भन्छ है। कोल्ड बडी हट बडीले सेक्नु, चिसोले सेक्नु पनि हो, चिसो तातोले सेक्नु भनौँ एकैचोटि होइन, चिसो तातोले सेक्नु। छुमुरुदा भन्यो भने होइन के भयो? छुमुरुदा चाहिँ मसाज गर्नु है, मसाज गर्नु होइन, हात खुट्टा दबाइदिइराखेको चित्र हुन्छ कि होइन, मसाज गर्नु।
छुमुरुदा प्रेजेन्टमा छुमुल्लयो हुन्छ है, फेरि रुको ल अगाडि ल्याउनु पर्यो अनि उबाट एन्डिङ भयो अ, छुमुल्लयो। छुमुरुदा के भन्छ? छुमुल्लयो हुन्छ। छुमुरुदा मसाज गर्नु। चिम्जिरुल हादा चाहिँ चिसो तातोले सेक्नु। अनि चिसो तातोले सेक्ने कोठा हुन्छ कोरियामा है। कोरियामा ठाउँ ठाउँमा चिसो तातोले सेक्ने कोठा देख्न सकिन्छ, त्यसलाई चिम्जिलबाङ भन्छ कि। चिम्जिलबाङ भनेको चिसो तातोले सेक्ने कोठा अथवा साउना भन्छ। के भन्छ नाम चाहिँ? साउना भन्छ। साउना भनेको चाहिँ चिसो अथवा तातोले सेक्ने कोठा हो कि, चिसो तातोले सेक्ने कोठा चिम्जिलबाङ भन्छ है। चिसो तातोले सेक्ने कोठालाई के भन्दो रहेछ? चिम्जिलबाङ। चिम्जिरुल हादा चिसो तातोले सेक्नु, चिम्जिलबाङ भन्यो भने साउना अथवा चिसो तातोले सेक्ने कोठा भनेर बुझेँ है। अनि यतापट्टि हेर्नु त यो के हो? फुङ्दे ब्यान्डेज हो नि त। ब्यान्डेज बेर्नु अथवा ब्यान्डेज बाँध्नु चाहिँ के रहेछ? फुङ्देरुल खाम्दा। ब्यान्डेज बाँध्नु भन्ने अर्थ लाग्छ होइन। अब खाम्दाको अर्थ चाहिँ अब ब्यान्डेज बाँध्नु मात्रै होइन, खाम्दालाई के केमा युज गर्न सकिन्छ भने होइन, यसको अर्थ लेखौँ। जस्तै यो त एउटा भइहाल्यो, फुङ्देरुल खाम्दा के रहेछ? ब्यान्डेज बाँध्नु होइन, ब्यान्डेज बेर्नु भनेको नि त। बेर्नु भन्दा अझ बुझिन्छ है, ब्यान्डेज बेर्नु अथवा बाँध्नु होइन, बेर्नु नै भनौँ होइन, बेर्नु भनेकै बाँध्नु त हो। अनि धागोहरू मारो बेर्नु हुन्छ नि, त्यसमा पनि के लाग्छ? खाम्दा लाग्छ। सिरुल खाम्दा भन्नाले धागो बेच्नु, बेच्नु होइन बेर्नु है। धागो बेर्नु पनि के हुन्छ? सिरुल खाम्दा है, धागो बेर्नु होइन। अनि कपाल धुनु पनि के हो? कपाल पखाल्नु अथवा धुनु पनि मरिरुल खाम्दा हुन्छ। यो फाइनलमा आएको चित्र हो यसको होइन, कपाल धोएको चित्र, यो फाइनलमा आएको कुरा हो, ख्याल गर्ने है। मरिगा होइन, मरिरुल भन्नु पर्यो। मरिरुल खाम्दा भन्नु भने कपाल धुनु, कपाल धुनु पनि के रहेछ? खाम्दा। कपाल पखाल्नु अथवा कपाल धुनु पनि खाम्दा भयो। अनि नुनुल खाम्दा भन्यो भने आँखा बन्द गर्नु कि, नुनुल खाम्दा भन्यो भने आँखा बन्द गर्नु, आँखा छोप्नु अथवा आँखा बन्द गर्नु। आँखा छोप्नु भन्न सकिन्छ होइन। यसको फान्देमाल चाहिँ के हुन्छ? नुनुल तुदा। नुनुल तुदा भनेको आँखा खोल्नु चाहिँ के हो? नुनुल तुदा। तुदा भनेको उदाउनु पनि के हुन्छ? तुदा हुन्छ। अनि आँखाहरू खोल्नु पनि के हुन्छ? तुदा हुन्छ होइन। नुनुल तुदा भने आँखा खोल्नु, नुनुल खाम्दा भने आँखा बन्द गर्नु है। बुझ्नुभयो नि? खाम्दालाई के केमा युज गर्यो? फुङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु, सिरुल खाम्दा धागो बेर्नु, मरिरुल खाम्दा भने कपाल धुनु, कपाल पखाल्नु, अनि नुनुल खाम्दा भने आँखा बन्द गर्नु। नुनुल खाम्दाको फान्देमाल नुनुल तुदा, आँखा खोल्नु। बुझ्नुहुन्छ यो सब? के पढौँ ल? मेटाइदिए ल। कति छ हौ? ल यो ग्रामर चाहिँ सर सकौँ न त है। मामाले गर्नुभयो। खुरिमुल फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरण जस्तै मुन्जाङुल वाक्य वानसँग आशय पुरा गर्नुहोस्। फोगीमा भन्छ सोनमुख भनेको नाडी है, नाडीलाई के भन्छ? सोनमुख। अनि सोनमुखी नाडी आफास दुखेर फुङ्देरुल खामासयो ब्यान्डेज बाँधे। फुङ्देरुल खाँदा भनेको ब्यान्डेज बाँध्नु हो नि त होइन। अनि सोनगारागी फेयस हात काटिएर, तपाईँले काट्दा चाहिँ फेदा, यो चाहिँ फेइदाबाट आएको नि त। फेइदाको दा हटाउने, यीबाट इन्डिङ भयो त यस लाउनु पर्यो। सोनगारागी फेयस हात काटिएर, अब हात काट्यो भने के गर्नु पर्यो? फेन्दु टाँस्नु पर्यो नि त होइन। फेन्दुरुल ह्यान्डी प्लास्टर खुछ्यसयो, खुसिदालाई पास्ट टेन्समा के भयो? खुछ्यसयो भनेको टाँसे, खुछ्यसयो टाँसे भन्नु पर्यो होइन। ल अनि तलतिर भनेको छ हरिका आफास, हरि भनेको कम्मर हो नि त, हरिका आफास कम्मर दुखेर, अब दुख्छ भने के टाँस्नु पर्यो? दुखाइ कम गर्ने टेपलाई के भन्छ? फासु भन्छ नि त। दुखाइ कम गर्ने टेप अथवा फासुरुल खुछ्यसयो, फासु टाँसे भन्छ होइन। फासुरुल खुछ्यसयो, फासु टाँसे। सोभागा आन्थोइस डाइजेस्ट नभएर अथवा पाचन नभएर यागुल मगसुमिदा औषधि खाएँ अथवा यागुल मगसयो पनि भन्न सकिन्छ होइन, औषधि खाएँ भन्नु पर्यो। ल यसरी वाक्य बनाउने होइन। अब तलतिर नरौनु वे भन्ने ग्रामर छ है, भिएसटी प्लस नरौनु वे भनेको ए पछि भन्ने ग्रामर है। के रहेछ? ए पछि।
भिएसडी प्लस नर उन हुए ए पछि भन्ने ग्रामर हो हैन। ए पछि नाउनमा चाहिँ के लाग्छ? हु ए मात्रै लाग्छ। नाउनमा हु ए मात्रै लाग्छ है। नाउनमा हु ए लाग्यो भने त्यसको अर्थ पछि। जस्तै हेर्नु त, नर उन वेनुन थुङसाए फुछ्य आफै इरी कुनान थाउमे थुई इरी इरनामुल नाथानेन्दा भन्छ हैन। अगाडिको काम सकिएर पछाडिको काम हुने कुरालाई जनाउँछ भन्न त खोजेको हैन। फाछिम भए उन हुए लगाउने हैन। अनि फाछिम नभए अथवा फाछिममा ल भए चाहिँ ललाई हटाएर नहुए लगाउने भन्छ। इक्ता पढ्नु, इक्ताको दा हटाउने, इल्गुन हुए भन्यो भने पढेपछि, ए पछि पढ्नु पर्यो कि इल्गुन हुए पढेपछि, फोदाको दा काट्ने, फोन हुए भन्यो भने हेरेपछि, फाछिम नभएपछि त नहुए लगाउनु पर्यो। अनि नोल्दा भनेको के हो? नोल्दाको सिमिलर थोल्दा, घुम्नु खेल्नु हैन। घुम्नु भन्ने अर्थ पनि लाग्छ, कहिलेकाहीँ खेल्नु भन्ने अर्थ पनि लाग्छ है, नोल्दा थोल्दा। अनि नोल्दाको त दा हटाएपछि फाँसीमा ल छ भने ललाई पनि हटाउनु पर्यो। अनि नोन हुए खेलेपछि घुमेपछि भन्नु पर्यो, यसरी युज गर्ने हैन। भबको दा हटाउने, फाछिम छ भने उनुए, फाछिम छैन भने नहुए, फाछिममा ल छ भने ललाई हटाएर फेरि नहुए नै लगाउनु पर्यो हेर्नु त। यी यागुन यो औषधि चाहिँ फाबुल मक्ता भात खानु, फाबुल मगुन हुए भात खाएपछि, यी यागुन यो औषधि फाबुल मगुन हुए भात खाएपछि थुदा खानु, थुसेयो खानुहोस् हैन। अनि तलतिर भन्छ छनुन म चाहिँ मेल प्रत्येक दिन स्यावा हाता भनेको स्यावर गर्नु नुहाउनु, स्यावा हानु हुए नुहाएपछि, छन् म चाहिँ मेल प्रत्येक दिन स्यावा हानु हुए नुहाएपछि छामुल छादा भनेको सुत्नु, छामुल छायो भन्यो भने सुत्छु है। अनि फुलकोगिनुन गोरुको मासु चाहिँ खोगी वा, खोगी भनेको मासु, खोगी वा मासु र छेसोरुल सागसब्जीलाई सनुए सल्दा भनेको के हो? टुक्रा पारेर काट्नु के हो? सल्दा। अनि सनहुए काटेपछि याङ्न्यमुल नखो, याङ्न्यम भनेको मसला है। अनि याङ्न्यमुल नखो मसला राखेर फोकायो भुट्छु, फोक्ता भनेको भुट्नु हो नि त हैन। अनि फोकायो र फुलकोगिनुन गोरुको मासु चाहिँ खोगी वा मासु र छेसोरुल सागसब्जीलाई सल्दा काट्नु, टुक्रा पारेर चपिङ गरेर चपिङ बोर्डमा राखेर काट्नु सल्दा हो कि, सल्दाको ता काट्यो, फाँसीमा ल भए ललाई पनि हटाउनु पर्यो। अनि सनुवे काटेपछि अथवा चपिङ गरेपछि याङ्न्यमुल नखो मसला राखेर फोकायो भुट्छु भन्छ हैन। अब नाउनमा चाहिँ के लगाउने? ए माथि नपढौँ ल, यहाँनिर पढ्दा भइहाल्यो। शिक्षा, अब भव हुनको लागि त अन्तिममा दा हुनु पर्यो, नेपालीमा अर्थ नु आउनु पर्यो, त्यो पो भव हो त। नत्र त्यो हादा हटाइदियो भने त त्यो त के हो? नाउन हो। भनिसकेपछि नाउनमा चाहिँ हुए मात्रै लाग्छ कि। शिक्षा हुए खानापछि वै उइ रुल, वै उइ भनेको मिटिङ, वै उइ रुल मिटिङ सिजा खाल्के हो भनेको सुरु गर्नेछु, सिजा खाल्कयो सुरु गर्नेछु हैन। लरौल गयो भनेको नेछु नेछौ भन्ने ग्रामर हो हैन, छोडिदिनु। हामसिकान वे एक घन्टा पछि, वे भनेको पछि है, एक घन्टा पछि छनुवा हाल्के हो फोन गर्नेछु, लक्के हो उल्के हो भनेको पनि नेछु, फर्स्ट पर्सनमा मात्रै लाग्छ है। ल यहाँनिर तलतिरको हेर्ने त, फोगीवा खाची उदाहरण जस्तै मुन्जाङल वाक्य वानसँग पुरा गर्नुहोस्। फोगीमा भन्छ उन्दोङुल आधा व्यायाम गर्नु, फाबुल मक्ता भात खानु, यसको दा काटेर अगाडिको दा काट्नुपर्ने रहेछ हैन। उन्दोङुल हान हुए व्यायाम गरेपछि फाबुल मगयो भात खान्छु, त्यसै गरेर तलतिर बनाउनुहोस् त। थोइगुन हादा भनेको छुट्टी गर्नु, छाङ्गुल फोदा दैनिक उपभोग्य वस्तु किन्नु, खाद्यान्न किन्नु के हो? छाङ्गुल फोदा हो। भनिसकेपछि थोइगुन नुल हानुवे छुट्टी गरेपछि अथवा ड्युटीबाट फर्केपछि भनेको नि त हैन। छुट्टी गरेपछि थोइगुनुल हादा छुट्टी गर्नु, थोइगुनुल हानुवे छुट्टी गरेपछि छाङ्गुल फुल्के हो खाद्यान्न किन्नेछु, दैनिक उपभोग्य वस्तु किन्नेछु भनेको है। अनि चिम्जिरुल हादा भनेको चिसो तातोले सेक्नु, फासिरुल फुसिँदा दुखाइ कम गर्ने टेप टाँस्नु हैन। अनि चिम्जिरुल हानुवे चिसो तातोले सेकेपछि, चिम्जिरुल हानहुए चिसो तातोले सेकेपछि फासुरुल फुछ्यायो दुखाइ कम गर्ने टेप टाँस्छु। यागुल पुरिँदा औषधि छर्कनु, फुङ्देरुल खाम्दा ब्यान्डेज बाँध्नु। अनि यागुल औषधि पुरिन हुए, पुरिन हुए औषधि छर्किएपछि फुङ्देरुल खामायो ब्यान्डेज बाँध्छु भन्नु पर्यो है। अनि सोदोगुल हादा ड्रेसिङ गर्नु, यङ्गोरुल फारुदा मलम दल्नु हैन। अनि सोदोगुल हानुवे, सोदोगुल हादा ड्रेसिङ गर्नु, सोदोगुल हानहुए ड्रेसिङ गरेपछि हैन, सोदोगुल हान हुए ड्रेसिङ गरेपछि यङ्गोरुल मलम फारुदा दल्नु, रियगो हादा ने विचार गर्नु। अनि यङ्गोरुल मलम फारुर्यागो हे हो दल्ने विचार छ भन्नु पर्यो हैन। यसरी नै गर्ने, यहाँ स्टेप बाई स्टेप छ है। जस्तै यहाँनिर हेर्ने त छिप भनेको घर हैन, फाबुल मक्ता भात खानु, यागुल मक्ता औषधि खानु, फोगी उदाहरणमा हामीले यो बनाउनु पर्ने छ है। छप्सुरुल हादा भनेको दर्ता गर्नु हैन, पहिले हस्पिटलमा गयो भने तपाईले दर्ता गर्ने हो, त्यसपछि दर्ता गरिसकेपछि तपाईलाई बोलाउँछ, अनि त्यसपछि के गर्नुहुन्छ? छिल्लेरुल फात्ता उपचार लिनु, उपचार लिनु स्टेप बाई स्टेप है। त्यसपछि उपचार लिइसकेपछि के गर्नुहुन्छ? यागुल छबाङ फात्ता भनेको औषधिको छबाङ भनेको सिफारिस, औषधिको सिफारिस पाउनु भन्छ हैन। डाक्टरले यो यो औषधि खानु भनेर तपाईलाई लेखेर दिन्छ, लेखेर डाक्टरले यो औषधि खाने यो टाइममा खाने भनेर लेखेर दिन्छ नि, त्यसलाई नै के भन्छ? छबाङ भन्छ कि है। सिफारिस त सिफारिस, तर डाक्टरले लेखेर दिनु चाहिँ के हो? छबाङ। यागुल औषधिको छबाङ फात्ता सिफारिस पाउनु, याकुगे खाता औषधि पसलमा जानु याकुग भन्छ हैन। खामगिए खलेसयो रुगा लागेको थियो, खुरेस त्यसैले फ्यङ्गने हस्पिटलमा छप्सो हानुए दर्ता गरेपछि छिल्यरुल फादासयो हैन, उपचार पाए भन्छ, छिल्यरुल फादासयो उपचार पाए, यसलाई बनायो नि त हैन। छप्सोरुल हानुए छिल्यरुल फादासयो उपचार पाए। अब फेरि यो फात्तालाई नै बनाउने, छिल्यरुल फादुनुए उपचार पाएपछि है, उपचार पाएपछि के गर्ने? यागुल छबाङ फादासयो उपचार लिएपछि यागुल औषधिको छबाङुल छङबाङ भएछ छबाङ है, छबाङुल फादासयो फादासयो। अनि त्यसपछि के भन्नु पर्यो? फेरि यसलाई नै ल्याउनु पर्यो के, यागुल औषधिको छबाङुल फादुनुए छबाङुल हैन सिफारिस है, छबाङुल फात्तालाई अब त्यो नरौनु वे बनाउने, छबाङुल फादुन हुए सिफारिस पाएपछि अब फेरि के भन्नु पर्यो? याकुगे खासयो भन्नु पर्यो हैन, याकुगे खासयो औषधि पसलमा गएँ। अनि यागु फाबुल मगुन हुए, फाबुल भात मगुन हुए भनेको खाएपछि यागुल मगसयो औषधि खाए, यसरी बनाउने ल, बुझ्यो कि? ल यो थेवा भोलि हेरौँ ल, भोलि पनि म भिडियो लिएर आउने छु हैन। भिडियो कस्तो लाग्यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु ल। हस्, धन्यवाद, खामसा।